मलाई लिम्बूहरूको बाहुन भनेको हो कि सुन्दरले हो?
मैले नै।
त्यो त यार मलाई त जहाँ पनि तपाईँ लिम्बूहरूको बाहुन हो नि भनेर भनिरहेको हुन्छ क्या मान्छेले।
ए
यो अब रोस्ट गर्ने सवालमा एक दुईवटा कुराहरू एकदम सेन्सिटिभ हुन्छ नि, जस्तो जातीयताको कुरा, समुदायको कुरा होइन, भाषाको कुराहरू या मान्छेको फिजिकल स्ट्रक्चरको कुरा, बडी सेमिङ भन्छ नि, यस्तो कुराहरू, यसलाई कति ध्यान दिनुपर्ने हुन्छ एउटा कमेडियनले?
हजुर। अँ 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 यो त एकदम ध्यान दिनुपर्ने कुरा हो। जस्तो हामी लेख्दा लेख्दै नै कुनै त अब बोल्न त बोलिन्छ होइन, जे पनि बोल्दै लेख्नु पऱ्यो होइन, जोक त निक्लिनलाई बोलेको बोलै गर्ने हामी चाहिँ। बोलेर लेख्ने बित्तिकै ओहो यो जोक हान्यो भने त मार्छ नि यार भने जस्तो हुन्छ क्या लेखेर नि, यो त मार्दैनन् यार मान्छेले होइन, कहाँ लुक्ने हो भने ओहो होइन यो जोक हान्यो भने त जेल जानुपर्छ यार टाइपको चाहिँ हुन्छ क्या हामी लेख्दाखेरि। त्यो सेन्सिटिभ भने त्यही त हो।
आएको त 20 वर्ष जति भयो काठमाडौँ आएको,
अँ अँ अँ
खोइ मलाई कहिले पनि त्यो एकदम म्यासिभ त्यो चेन्जको कहिले पनि फिल भएको छैन क्या।
ओ हो फिल अँ त्यही भने त्यही घरहरू बनिरहन् होइन, त्यो खाली ठाउँ भरिरह, अरू खासै त्यस्तो के यहाँ घर भयो त्यही हो चेन्जेस।
अब ग्रेजुअली अलिअलि पहिले यहाँ खेत थियो, यहाँ घर बन्यो है, त्यति हो क्या चेन्ज चाहिँ।
जसले पनि त चेन्जेस यहाँ पहिला यस्तो थियो नि मात्रै छ क्या चेन्जेस केही छैन।
कमेडी कस्तो खालको लाग्छ स्टेज पर्फर्मेन्स हिमेश पन्तको पहिलेदेखि हेर्दै आएको होला?
म त कमेडी च्याम्पियनदेखि चाहिँ फ्यान भयो। मैले त्यति बेला कमेडी सर्कल खासै हेर्थिनँ होइन, कमेडी च्याम्पियनदेखि चाहिँ म फ्यान भयो हिमेश दाईको पनि।
ए ओके ओके।
प्रेजेन्टेसन क्या इनर्जी मनपर्छ मलाई हिमेश दाईको चाहिँ।
अब बवाल है, यस्तो यस्तो गर्दै क्या।
अरूको भन्दा त इनर्जी म कन्फिडेन्ट के दाई चाहिँ, जस्तो हुन्छ नि जोकहरू कहिलेकाहीँ हामी चाहिँ दुई तिनवटा बिकेन भने अनि फम्बल हुन थाल्ने होइन, अड्किने होइन, अर्कै भइन्छ क्या त्यो डेलिभरी राम्रोसँग गर्नु। दाईको चाहिँ इनर्जीको चाहिँ फ्यान हो म, यस्तो इनर्जीमा हान्नुहुन्छ त नहाँसे नि हाँस्नै पर्छ है त भन्ने टाइप चाहिँ। अझ म त ल केही गरिरहेको मलाई गाह्रो छैन, ल मेरै एजको मान्छेहरू कोही विदेश भिजा नलागेको मान्छेहरू होलान् होइन, कोही ल विदेश गयो भने नि आनन्दै हुन्छ, नेपालमै केही गर्छु भन्ने त कस्तो गाह्रो छ नि त, सक्दै छैन के चाहिँ गर्नु ल, एउटा बिजनेस गर्यो ल, होटेलहरू खोलियो होला ल काठमाडौँमा, अब त्यही पनि भाडा तिर्न गाह्रो भयो हुन्छ है।
Exactly exactly.
अहिले जो हेऱ्यो के गर्दैछ भने त पठाउ ड्राइभ गर्ने साथीहरू हुन्छन् नि, उनीहरू म्याक्सिमम् मैले यत्तिकै बुझ्दाखेरि चाहिँ उनीहरू के गर्दै भने खास चाहिँ उता एप्लाई गरिरह हो बाहिर, अहिले यहाँ टाइम पास गर्नको लागि चाहिँ पठाउ गरिरह हो भनेर भनेको सबैजना नै त विदेश नै जाने उसै छैन नेपालमा चाहिँ माइन्डसेट बस्ने नै छैन कसैको पनि
महिलाप्रति त्यति धेरै आकर्षण छैन विकास।
छैन अहिले।
यो
म कामतिरै फोकस छु अहिले,
त्यसको मतलब पुरुषतिर पनि छैन।
छैन।
ओके, प्रेम जीवन अहिलेसम्म कसैलाई पनि मन पराइएन?
म छ यत्तिकै कुराकानी हुने यताउता त भइ नै हाल्छ नर्मल, तर त्यस्तो ओहो भन्ने नै चाहिँ छैन।
नर्मल। ओके, भनेपछि जीवनसाथी
त्यो हजुरको जस्तै हो जे होस् अहिले
मेरो कस्तो हो त?
हजुरको उहाँसँग जस्तो हो त्यस्तै हो। अरे क्या अब को हो को उहाँ भने चाहिँ मलाई नै थाहा छैन।
ए ओके, विकास सुरु गरौँ। रमाइलो छ जिन्दगी होइन? ठिक छ।
रमाइलो ठिकै छ
म त एक महिनापछि पडकास्ट गर्दैछु अलमोस्ट।
हो।
हो, म अलिकति बाहिरतिर थिएँ अनि टक्क एक महिनापछि गर्दाखेरि आनन्द आयो जे होस्।
ए मलाई नै सम्झिनु भयो एक महिनापछि।
एक महिनापछिको ओपनिङमा होइन भाइसँगै सुरु भयो, एकदमै खुसी लाग्यो, रमाइलो छ है। सुरुमा चाहिँ म गिफ्ट नै दिन्छु विकासलाई। यो चाहिँ बेबल युनिसेक्स सलुनको तर्फबाट 10,000 रुपिस बराबरको एउटा गिफ्ट भाउचर छ। त्यहाँ जेसुकै सुविधा लिए पनि हुन्छ। आफू गयो भने पुरै फुल नै भयो, अब कोही पार्टनरलाई साथीभाइलाई पठायो भने चाहिँ 50% मात्रै हुन्छ, तर आफू र पार्टनर गयो भने फेरि फुल नै हुन्छ, जतिपटक गए पनि हुन्छ।
ए हस्, thank you thank you
यो चाहिँ विकासको लागि बेबल युनिसेक्सको तर्फबाट।
thank you.
Okay, अर्को छ यो गिफ्ट भाउचर छ, यो चाहिँ मित्र मोटर्सको तर्फबाट। गाडी किन्यो कि छैन विकास?
छैन दाइ, बाँकी नै।
अलि बाँकी नै छ, मोटरसाइकल अथवा अरू छ होइन?
हजुर
मोटरसाइकल पनि यसलाई चाहिँ चट्ट सफा बनाउने, मजाले क्लिन गर्ने, चटक्क हिरो बनाउने यसले काम गर्छ।
हस्, thank you.
अब गाडी भएको भए अलि वर्थ it हुन्थ्यो।
हो
ठिकै छ, गाडी आउला नि त बिस्तारै, कसो नआउला।
बिस्तारै आउँछ होला।
ल ठिक छ। यो चाहिँ छ हाम्रो रेकीको प्रडक्ट, हाम्रो इसी स्टोर अनामनगरको तर्फबाट एउटा आइफोनको केस छ।
यस हस्, thank you thank you.
Okay, ल गजब छ। अब सुरु गरौँ। कस्तो भइरहेछ कमेडी दरबार? बवालै भइरहेछ, रमाइलो भइरहेछ होइन?
हजुर रमाइलो भइरहेछ दाइ।
म विदेशमा हुँदा पनि एक दुई एपिसोड सुने मैले गाडीमा साथीसँग, मेरो साथी सरलसँग, उसलाई पनि एकदमै मन पर्दो रहेछ यो अस्ट्रेलियामा अब यसो भन्नै पऱ्यो।
हजुर हजुर कता अस्ट्रेलिया जानु? त्यही भने
ओके, अनि गजब। कुन चाहिँ एपिसोड मैले जस विकास किसमिस नै भएर प्रस्तुत भएको, त्यहाँ जेनरली किसमिसै भएर हो प्रस्तुत हुने?
जेनरली भन्दा नि होइन, म अरू अरू नै गरिरहेको हुन्छु, तर अहिले त किसमिस चलिसकेपछि चाहिँ मैले अलिकति 2-3 एपिसोड रेगुलर रेगुलर गरिरहेको थिएँ, अरू अरू चेन्ज पनि गरिरहेको छु।
ए ओके ओके ओके। म आउँदा नि किसमिसै भएर दह्रो दनक दिएको नि।
हजुर हजुर, रमाइलो भएको थियो।
विकासले नै हो मलाई लिम्बूहरूको बाहुन भनेको हो कि सुन्दरले हो?
हो, मैले नै।
त्यो त यार मलाई त जहाँ पनि तपाईँ लिम्बूहरूको बाहुन हो नि भनेर भनिरहेको हुन्छ क्या मान्छेले, रमाइलो हुन्छ।
ए हजुर,
त्यो खास भन्न खोजेको के हो, फन फ्याक्ट हो तर पनि
फन फ्याक्ट मात्रै हो, त्यस्तो केही नै होइन। म लेख्दा लेख्दै फ्लोमा
यसमा अलि अलि चङ्खो टाइपको होइन, अलि चलाख बटुवा बटुवा टाइपको।
बाठो हुनुहुन्छ टाइपको।
ओके, रमाइलो भएको थियो त्यो एपिसोड पनि, बबालै भयो यार, मलाई लास्टै मजा लाग्यो, लास्टै मजा लाग्यो।
रमाइलो भएको थियो।
जे होस् अब पचाउन सक्नेलाई, रोस्ट पचाउन सक्नेलाई, अलिअलि व्यङ्ग्य पचाउन सक्नेलाई त मजा आउँदो रहेछ है।
मजा हुन्छ अझ लाइभ हेर्न झन् अर्कै।
लाइभमा त अर्कै अर्कै मजा क्या फेरि है। आमामा, अब 35औँ एपिसोडको आसपासमा छौँ होइन हामी?
हजुर हजुर, 35औँ एपिसोड अब सुट भयो, यो फ्राइडे आउँछ।
ओके, फ्राइडे आउँछ। जस्तो अब अहिले चाहिँ अर्को एउटा पनि comedy club with a night with champions भन्ने पनि आइरहेको छ।
night. हजुर,
यो दुइटा आउँदाखेरि अलिकति भ्युवरसिपमा असर केही परेछ?
त्यस्तो असर त परेको छैन जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो जस रेगुलर भ्युवर जति हुनुहुन्छ त्यही नै हुनुहुन्छ, त्यस्तो असर परेको छैन, तलमाथि भएको छैन।
तलमाथि भएको छैन। ओके ओके, सो त्यो एउटा फेयर कम्पिटिसनको चान्सेस कतिको हुन्छ?
फेयर कम्पिटिसन त हुन्छ नै होइन, अडियन्सले अब कसरी लिनुहुन्छ भन्ने हो। अब कम्पिटिसन भन्नाले फेरि दुईजनालाई नै फाइदा पनि हुन्छ। हामीलाई पनि पहिला जसरी गरिन्थ्यो त्योभन्दा अलिकति ल है उता अब साथी आफ्नै साथी दाईहरू नै हो नि त होइन, अनि उहाँहरू आउँदै हुनुहुन्छ खतरा हुनुहुन्छ भनेर अलिकति मेहनत गरियो हामीले पनि होइन, मेहनत गर्दैछौँ, दुईजनालाई नै फाइदा हो जस्तो लाग्छ।
हो हो।
फेयर कम्पिटिसन चाहिँ हुन्छ नै जस्तो लाग्छ मलाई।
ओके, यो दुइटामा के फरक छ?
दुईवटामा फरक त हामी अब त्यही त हामीसँग सबै कमेडियन हुनुहुन्न होइन, हामी अब अरू आर्टिस्ट अरू क्षेत्रको आर्टिस्टहरू पनि राखेर हामी चाहिँ स्किट कमेडीमा बढी फोकस गर्छौँ होइन।
हो हो। ओके ओके
अब उता चाहिँ अब कमेडियनहरू मात्रै हुन्छ। खासै फरक त अब कन्टेन्ट त कमेडी जसरी पनि एट the and त हँसाउनु नै हो, तर हामीसँग अरू आर्टिस्टहरू राखेर पनि हामी गर्दैछौँ भन्ने नै होला फरक त।
ओके ओके। जस्तो ठ्याक्कै विकासले भनेको स्किट कमेडी भने चाहिँ मैले नबुझेर सोध्नु पऱ्यो नि त होइन, के हो त्यो?
ए स्किट कमेडी भन्नाले डुओ, जसरी डुओ गरिरहेको नि त त्यहाँ सिङ्गल गर्नु र डुओ गर्नुमा अलिकति फरकै हुन्छ।
ए डुओ। ओके ओके, फरक छ, फरक छ।
अब सिङ्गल सोलो मैले गरिरहेको हुन्छु नि कहिलेकाहीँ, आफैले सेटअप दिएर आफैले पञ्च हान्नु पऱ्यो। अब त्यहाँ चाहिँ अब एउटाले सेटअप दिएर अर्कोले पञ्च हान्नु मिल्यो, त्यसरी चाहिँ अझै रमाइलो हुन्छ डुओमा चाहिँ जोकहरू गर्नलाई।
ए ओके। सो अब नन कमेडियनले पनि अहिले राम्रो प्रयास गरिराख्नु भएको छ, उहाँहरू पनि अब लगभग लगभग कमेडियन बन्ने लाइनमा चाहिँ आइसक्नुभयो होइन?
आइसक्नुभयो
त्यो भनेको चाहिँ एउटा अनुभव अनि निरन्तरको प्रयासले हुने रहेछ होइन?
अनुभव हुन्छ।
विकासको चाहिँ अब सबभन्दा स्ट्रङ पार्ट हो, धेरै मान्छेलाई थाहा पनि छैन होला, कतिपयलाई थाहा छ होइन, आफै लेखन चाहिँ राम्रो गर्ने होइन। मैले चाहिँ त्यहीँ आएर मात्रै विशेष गरेर थाहा पाएको, जुन दिन हाम्रो एपिसोड आएको थियो त्यो दिन आउँदाखेरि चाहिँ विकासले राम्रो लेख्छ भन्ने होइन, त्योभन्दा अगाडि नै सुनेको चाहिँ थिएँ मैले, तर त्यो दिन चाहिँ अझ राम्रो गरी थाहा भयो होइन।
ए
अब यो जेनरली तर कमेडियन आफैमा राम्रो एउटा स्क्रिप्ट राइटर या त्यो के भन्ने त्यो स्क्रिप्ट लेख्न सक्ने पनि हुनै पऱ्यो नि होइन र भने?
आफू लेख्न सकियो भने होइन, अब आफूले जति बेला अरूमा डिपेन्ड हुनु परेन, आफू राइटर भइयो भने चाहिँ जस हरेक कमेडियन राइटर त हुन्छ नि होइन, यसै त आफूले लेखेर नयाँ नयाँ जोकहरू क्रिएट त गर्नै पऱ्यो। जस अब मैले कमेडी दरबारमा राइटिङ पनि गर्छु, पर्फर्मेन्स पनि गर्छु, अरूको नि हेर्छु होइन, अब त्यही नै हो।
हो। ओके, एज अ होल जति पनि अरू साथीहरू हुनुहुन्छ, जस्तो अब हाम्रो पवन भयो, सुन्दर भयो, हाम्रो उत्सवजी होइन, हिमेशजी लगायत जति अरू साथीहरूले लेख्नुहुन्छ त्यसमा चाहिँ के भ्यालु एड गर्ने?
एमएससी भ्यालु एड भन्दा नि हाम्रो राइटिङ प्रोसेस चाहिँ कसरी गर्छौँ भने टपिकहरू पहिला फाइनल गर्छौँ हामी बसेर, अनि अब कमेडियनहरूसँग टर्न बाई टर्न होइन, अनि त्यहाँ बसेर ग्रुपमा लेख्छौँ क्या हामी चाहिँ।
ओके। ए ओके ओके।
अफिस छ हाम्रो कपनमा, त्यहाँ चाहिँ आफ्नो रुटिन हुन्छ।
अँ अँ
अब म चाहिँ पुग्छु, म र सरोज भण्डारी हुनुहुन्छ राइटर होइन हाम्रो, हामी दुईजना बसेर चाहिँ अनि उहाँहरूसँग कन्सल्ट गर्दै, अब जस्तो पवन सरको छ भने उहाँ आउनुभयो होइन, अनि उहाँ हामी तिनजना बसेर चाहिँ लेख्छौँ, एउटा उहाँको स्क्रिप्ट सकाउँछौँ अनि फेरि अर्कोको टर्न हुन्छ, त्यसरी गर्छौँ।
अँ ए भन्नाले बेसिकल्ली सुरुमा चाहिँ जो पर्फर्मर हो उहाँले नै लेखेर आउनु पर्यो एउटा कन्सेप्टसहित होइन?
अलिअलि कन्सेप्ट नै हामी पनि बनाउँछौँ, मिलेरै बनाउँछौँ, त्यो चाहिँ सल्लाह गर्न पाइयो।
अनि ओके ओके ए ओके
तपाईँले यो गराउने सोचेको भन्दा अब पर्फर्मरहरूले होइन यो भन्दा नि यो गर्ने कि भनेर अब आइडियाहरू सेयर हुन्छ। अनि त्यहाँपछि फर्स्ट हामीसँगै बसेर लेखिन्छ, अनि उहाँहरूले चाहिँ अझै घर गएर होमवर्क गर्नुहुन्छ, यहाँ चाहिँ होमवर्क गरेर अझ यहाँ यो ठिक हुन्छ भन्नु, यताउता थप्ने क्यार्ने गर्नुहुन्छ।
ओके, म पनि गर्नुहुन्छ। ओके, जस्तो पवनसँग अस्ति मैले पनि पडकास्टमा कुराकानी गरेको थिएँ, अनि म त्यो दिन जाँदाखेरि पवन यस्तो तनावमा देखेँ क्या, यस्तो गर्दै मुख चलाउँदै यताउति कुदिरह, कहिले यसरी हात क्या पछाडि लगेर राखेर होइन, किन के गरिरहेछ भने दाइ म घोक्दै थिएँ त्यतिखेर भन्दै थिएँ कि घोक्नु पनि पऱ्यो होइन।
त्यो स्टेज छिर्ने बेला हो सबैभन्दा डर होइन, केही पनि छैन जिन्दगी, यो डर मात्र कटाउन पाएँ कति बेला बेलुका होला जस्तो चाहिँ हुन्छ सुटिङको दिन चाहिँ। अनि छिर्ने बेला सबै स्क्रिप्ट ब्ल्याङ्क हुन्छ क्या दिमाग नै, हो मलाई त फर्स्ट लाइन मात्र याद हुन्छ, त्यहाँपछि के हो भन्ने नै थाहा हुन्न।
ए अँ अँ
अब स्टेज चढेर सुरुमा एउटा जोक भनेर लाफ्टर आयो भने चाहिँ अलिकति मोटिभेसन मिल्छ, अनि बल्ल सम्झिँदै आफ्नै फ्लोमा जान्छ, नत्र ब्ल्याङ्क भइन्छ कहिलेकाहीँ, बोल्दा बोल्दै के छ छ हुन्छ तनाव।
अँ अँ तर तपाईँहरूको चाहिँ एउटा र फ्याक्टर चाहिँ मलाई मजा लागेको चाहिँ कतिपय बिग्रेको पाटोहरूलाई पनि त्यत्तिकै राख्नुहुन्छ क्या एडिट नगरी होइन, त्यो चाहिँ इन्ट्रेस्टिङ छ होइन, त्यो चाहिँ रियल जस्तो पनि लाग्ने क्या, त्यो टिमको सल्लाह नै होला डेफिनेटली।
अँ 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 किनकि त्यहाँ देखे जे देखे पर्फर्मेन्समा चाहिँ हामीले सकेसम्म कट पनि गर्दैनौँ पर्फर्मेन्समा, जे बिर्से पनि कभर गरेर गर्नै पर्छ।
ओके
कहिलेकाहीँ अब टेक्निकल्ली साउन्ड प्रब्लम केही भयो भने चाहिँ कट ल्याउँ, नत्र कट नलिने, किनकि कट लियो भने त फ्लो यताउता सबै बिग्रिन्छ, झन् रमाइलै हुन्न स्क्रिप्ट राम्रो भए पनि भनेर हामी त्यो चाहिँ राख्छौँ। र
ओके, जस्तो अब विकीजीको भूमिका चाहिँ या श्रद्धाजीको भूमिका त्यसमा अलिकति केमा हुन्छ, डिरेक्टोरियल पाटोमै हो, डिरेक्सनको पाटोमा नै हो उहाँहरूको?
डिरेक्सन त भइहाल्यो होइन। अनि अब श्रद्धा दिदीले त यताउता अब यत्रो म्यानेजमेन्ट गर्नु पऱ्यो नि त, टिमको बाहिर फाइनेन्सियल म्यानेजमेन्ट होला यताउता सबै हेर्ने श्रद्धा दिदी भइहाल्नु भयो।
भइहाल्यो भइहाल्यो। हो।
अब विकी दाईको त झन् भइगयो नि, कन्टेन्टहरू सुन्नुहुन्छ उहाँले, कन्टेन्टमा इनपुट पनि दिनुहुन्छ विकी दाई चाहिँ, राइटिङमा पनि बस्नुहुन्छ हामीसँग। अनि अब उहाँको अब एडिटमा बस्नु पऱ्यो होइन, एडिटरसँग यताउता गर्नु पऱ्यो, दुईजनाको दुईजना सबै नै पऱ्यो, सबै कुरा उहाँहरूको पऱ्यो।
एज अ होल दुईजनाको अब सबै इनपुटदेखि आउटपुटसम्म सबै कुराहरूमा उहाँहरूको हुने नै भयो।
हजुर
अब यस्तो हाल्ने पनि उतै भएकोले होइन।
हजुर सबै उहाँहरूकै भयो।
ओके, गजब छ, यस्तो त पक्कै आइरहेछ।
आएर
अब यो चाहिँ तपाईँहरूको चाहिँ एउटा त्यो एउटा लिबर्टी मजाको छ कि पैसा आएन भने त्यहीँबाट दनक दिने त्यो पनि छ होइन।
अलिकति ढिला भयो भने त फेरि पन्च लाइन आइहाल्छ अनि त्यहाँबाट।
ओके, विकासलाई चाहिँ अब त्यो हुन्छ नि पर्फर्मेन्स गर्दाखेरि मजा हुन्छ कि या राइटिङ लेख्दाखेरिको मजा अर्को हुन्छ?
राइट, मजा त पर्फर्मेन्स गर्न आउँछ दाइ, राइटिङमा अर्कै मजा छ होइन। त म बोलिरहेको छु गरिरहेको छु, त्यहाँ जोकहरू आउँदाखेरि नयाँ जोक ला यस्तो पनि जोक हुन्छ भन्ने आफै लेख्दा लेख्दै आउँछ के के होइन। तर पर्फर्म गरेर त्यो रियाक्सन लाइभ हेर्न पाइन्छ नि मान्छे हाँसेको, त्यो जति आनन्द चाहिँ केही छैन जस्तो लाग्छ कि। लाइभ रियाक्सन चाहिँ लास्टै मजा लाग्छ हाम्रो उसमा चाहिँ। जस्तो अब पन्च लाइन हान्यो बिकेन भने पनि त्यहीँ थाहा भयो, हाम्रो त रिजल्टै त्यहीँ हो नि त एकैचोटि, न अब पछि मिलाउँला भनेर नि मिलेन, मान्छे हाँस्यो भने त्यहाँ जति आनन्द केही लाग्दैन, त्यो मजा।
अब उता युट्युब हेरेर फेरि इन्डाइरेक्टली उता पनि हाँसिरहेको हुन्छन् फेरि होइन, खेतका छोडी छोडी हाँसिरहेको हुन्छन्। त्यो एउटा मजाको चिज हो कि मान्छेलाई टेन्सन भयो भने केही गरौँ भन्दाखेरि कमेडी त त्यस्तो एउटा ओखती हो कि त्यसले चाहिँ होइन मान्छेको मुहारमा खुसी ल्याइदिन्छ, मजाको चिज हो क्या त्यो होइन। त्यही भएर म पनि घरिघरि सुनि नै रहेको हुन्छु। सो अब विकासको अलिकति जर्नी सुनौँ न, स्याङ्जाबाट होइन त विकास है, स्याङ्जाबाट सुरु भएको जर्नी, सानैदेखि अलिअलि रुचि थियो कमेडीमा होइन, हाँस्य व्यङ्ग्य प्रहसन बाबालाई गरिन्थ्यो क्या?
हजुर अलिअलि हजुर। म हाँस्य व्यङ्ग्य प्रदर्शन हुँदैन नि खास, त्यति बेला म मेरी बादशाही हेर्थेँ होइन, त्यति बेला खुब चल्थ्यो नि त।
अँ अँ
अब गाउँमा एउटा दुईवटा टिभी हुन्थ्यो, अरूकोमा गएर भने हेर्ने। अनि त्यति बेला ठ्याक्क धुर्मुस दाईको त्यो खड्काजीवाला क्यारेक्टर आएको थियो, आमामामा भन्ने त्यो गर्ने यत्तिकै होइन।
ए आम्मा आम्मा भन्ने अँ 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 ए ए अँ
अनि मान्छेहरू त अब त्यति बेला जोकै नचाहिने नि त, आमामामा गरेपछि हाँस्ने होइन, ओहो भनेर अब यताउता स्कुलतिर गर्न थालेँ त्यही खड्काजीको यताउता 7-8 कक्षाबाट गरे हो।
सके अँ
अनि त्यहाँपछि म 10 क्लासमा चाहिँ हामी त एजुकेसनल टुर हुन्छ नि त्यति बेला चाहिँ उहाँले त्यो यता के फाउन्डेसन बनाउँदै हुनुहुन्थ्यो कि सिन्धुपाल्चोकमा त्यो घरहरू बनाउनु भएको थियो नि, धुर्मु सुन्तली फाउन्डेसन, हामी त्यहाँ आएको थियौँ कि एजुकेसनल हेल्प गर्नलाई, त्यहाँ यताउता ढुङ्गा सुङ्गा बोक्ने यताउता गर्न।
अँ धुर्मु सुन्तलीले नै। अँ ए ओके ओके।
अनि त्यहाँ मैले धुर्मुस दाईसँगै गरेँ कि एउटा सानो खड्काजी के दुईजना खड्काजी, उहाँले रोस्ट हानेर मारिदिइहाल्नु भयो होइन त्यति बेला।
ए खड्काजीकै कि अर्को? ए दुईजना चाहिँ खड्काजी। ए हो, किले गर्नुभयो?
के के भनेर नि त्यहाँ मेरो उयस के के भनेर अब त्यति बेला कहाँ आफूले क्रिएट गर्न नसकिने। अनि म नि के यो भुँडी भलिबल के के भनियो त्यति बेला।
ए अँ अँ अँ
अब आफ्नै साथीहरू हुन्थ्यो नि त त्यहाँ हेर्ने त फेरि। त्यहाँबाट फर्कियो होइन। अब त्यहाँबाट झन् मलाई कस्तो इन्ट्रेस्ट लाग्न थाल्यो, उहाँ गएर त गरिसक्यो भन्ने भयो।
ओके।
अनि म +2 पढ्न चाहिँ पोखरा आएँ। अनि अब कमेडीको यहाँ अरू स्ट्यान्डअप कमेडी, कमेडी सर्कल, नेपक्याजम के के चल्दै थियो।
अँ अँ अँ
अब त्यो कसरी जाने के गर्ने केही थाहा थिएन। मलाई जान चाहिँ पुरा इन्ट्रेस्ट लाग्थ्यो। मैले अडिसनको भिडियो के के कता कता पठाइरहेको थिएँ।
ए ओके।
अनि लास्टमा पोखरामै स्ट्यान्डअप एउटा हामीले नयाँ टिम खोलेर हाम्रो कलेजको साथीहरू यताउता गरेर त्यहाँ सुरु गरियो। अनि त्यहाँबाट कमेडी च्याम्पियन सिजन 1 चल्दै थियो त्यति बेला। अनि अब सिजन 1 हेर्थेँ। अनि सिजन 2मा चाहिँ डिजिटल अडिसन खोलेपछि पठाएँ, काठमाडौँ बोलाउनु भयो, त्यहाँबाट यताको यतै छु।
ओके, जस्तो अब अलिकति पोखराको सम्झिँदाखेरि त्यो त स्ट्रगल फेज नै थियो नि, साथीहरू मिलेर अब रहरमा लहै लहैमा आफ्नो प्यासन सबै कुराहरू मिक्स्ड हुन्छ, कहाँ पुगिन्छ थाहा पनि हुँदैन त्यतिखेर होइन।
हजुर हजुर।
त्यो बेलामा चाहिँ युट्युबमै गर्ने,
युट्युबमा होइन, हामी लाइभ सोहरू गर्ने लाइभ मान्छेहरू अलिअलि हाँस्थे।
ए लाइभ सोहरू गर्ने, मान्छेहरू हाँस्थे, रमाइलो हुन्थ्यो।
जे होस् हामी सुरु चाहिँ अब स्ट्यान्डअप माइक लिएर क्यारिकेचर पनि होइन क्या त्यति बेला, स्ट्यान्डअप कमेडीको लहर आइसकेको थियो काठमाडौँमा होइन, कमेडी सर्कल नेपगेजम।
ए अलि अँ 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 हो हो
अब त्यहाँ क्यारिकेचरहरू त हुँदै होइन, यत्तिकै जाने, अब स्ट्यान्डअपले हँसाउनु पर्ने थियो, अलिकति गाह्रो त हुन्थ्यो।
ए
तर त्यो भिडियोहरू युट्युबमा त्यसरी हालेनौँ त्यति बेला। हामी त ओपन माइकहरू यताउता जे होस् लाइभ सो टाइपको मात्र गऱ्यौँ हामीले त्यति बेला।
ए ओके ओके, त्यसबाट जेनतेन यसो अलिकति खर्च पनि आउँथ्यो होला।
अलिअलि आउँथ्यो।
भनेपछि त्यो स्ट्रगल टाइमकै एउटा राम्रो पिरियड थियो, एउटा लिस्नु थियो त्यो चढ्ने एउटा खुड्किला।
हजुर त्यति बेला सिक्ने जे होस् स्टेज कन्फिडेन्टहरू, जोक त्यति बेला जोक थाहा नभए पनि जे होस् स्टेज चढेर यसरी गर्न मिल्छ है भन्ने चिज चाहिँ त्यहाँबाट पनि सिकियो।
अँ अँ त्यहाँबाट पनि गेन गरियो। र कमेडी च्याम्पियनको अब सेकेन्ड सिजनमा भाग लियो, टप 10 भित्रै परियो नि त होइन, टप 5 भित्र पुग्यो।
हजुर टप 5 पुग्यो म। तर त्यति बेला मलाई खासै जोक सोक त्यति थाहा थिएन, अझै सिक्दै त्यहाँ खास चाहिँ सिकेर अलिकति जानेर आइसकेको हुनुपर्ने हो नि त होइन।
अँ
तर त्यति बेला चाहिँ म चाहिँ प्रोसेस भयो क्या मेरो चाहिँ, बल्ल सिक्दै थिएँ त्यति बेला जोकहरू कसरी क्र्याक हुन्छ यताउता भनेर। तर
भनेपछि टप 5मा पुग्यो, त्यतिसम्म डिजर्भ गरियो, ठिक छ, 1 नै हुनुपर्थ्यो या विजेता नै हुनुपर्थ्यो भन्ने थिएन त्यतिखेर, आफूलाई नै धेरै कुरा थाहा थिएन।
छैन हजुर थिएन, थाहा थिएन।
ओके, 2मा त भरत होइन विजेता?
हजुर हो, भरत दाई पहिल्यैबाट कति वर्ष स्ट्रगल गरेर इन्टरनेसनल टुर पनि गरिसक्नु भएको रहेछ, कमेडी नै गरेर पहिले।
ए ओके, अँ अँ हङकङ सङकङ पुगिसकेको थियो होला ऊ त्यो बेलामा कि।
हामी बल्ल त्यहाँ।
हो ओके, सो भनेपछि ऊ डिजर्भिङ विनर थियो त्यो बेलामा। बिकी सेकेन्ड भएको होला,
बिकी दाई सेकेन्ड हुनुभयो, उहाँ फर्स्ट हुनुभयो।
फर्स्ट सेकेन्ड ठिक हो, फर्स्टमा सेकेन्डमा।
यो मलाई थाहा छैन, भोटको खेल हो यो अरे के होइन। जे सबै डिजर्भिङ नै पुग्नु भएको थियो, सन्तोष पनि थर्ड भएको थियो, सबै तिनजना ठिकै हो जस्तो लाग्छ।
ओके, सो अब त्यो बेला चाहिँ दुईजनाले मात्रै बढी चर्चा परिचर्चा पाए नि, कमेन्ट सेक्सनमा पनि भरत बिकी भरत बिकी मात्रै हुन्थ्यो होइन।
बिकी दाई र
अनि आफूहरूको अलिकति त्यो हुन्छ नि चर्चा परिचर्चा नहुँदाखेरि कस्तो फिल हुन्थ्यो, के हुन्थ्यो?
त्यति बेला त फेरि त चर्चा पाउनुपर्छ भन्ने जस्तो नि लाग्दैन थियो कि, सुरु सुरु थियो नि त, कि चर्चा पाएर त्यो बेला गायब भएको भए चाहिँ कि पहिल्यै एउटा चर्चा पाएर होइन हरायो यार अब अरू अरू मान्छेले जित्न थाल्यो भन्ने भए हुन्थ्यो।
अँ अँ
सुरुबाटै उहाँहरूले चर्चा पायो, चर्चा उहाँहरूले पाएको पाइयो, आफूलाई त्यस्तो मतलबै लागेन त्यति बेला।
ओके, र अब दाईहरू दुवैजना अनि ठिक छ छोडिदिउँ, दाईहरूलाई बिस्तारै हामी आउँला भन्ने पनि भयो होला नि त होइन। ओके, सो कमेडी च्याम्पियनको पनि दुईवटा सिजन चाहिँ भयङ्करै बबालै भयो, फेरि तेस्रोदेखि चाहिँ त्यो पनि अलिकति गाह्रो भयो त्यहाँ पनि।
अब कमेडियनहरू पनि कति छन् भन्ने हो नि त। अब नयाँ नयाँ मान्छेहरूले कमेडी त सिक्नु पऱ्यो फेरि, अब कतिजनाले देखे, अब जति गयो त्यति फिल्टर हुँदै जान्छ नि त।
अँ
फेरि सिजन 4मा झन् गाह्रो होला कमेडियनहरू पाउन।
अँ
अब त्यस्तै लाग्छ मलाई चाहिँ, कमेडियन सबैजनाले त रुचि मात्रै हुन्छ, कोही कोही मान्छेलाई, सबैलाई थाहा त हुन्न नि त कसरी गर्ने के गर्ने भनेर। नयाँ नयाँ मान्छेहरू गाह्रो भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
नयाँ मान्छे भएको भएर होइन। जस्तो अब भनेपछि यो चाहिँ ट्यालेन्टले म्याटर गर्ने चिज हो, पर्टिकुलरली खास खास ट्यालेन्टहरू आयो भने सो हिट हुन्छ।
कन्टेन्ट र ट्यालेन्ट त हो यो सो हिट गराउने त, कन्टेन्ट चाहिँ चाहियो जस्तो लाग्छ।
तर एउटा फ्याक्टर चाहिँ अब यो पनि स्वीकार्नुपर्छ होला कि एउटा चिज एउटा स्टेजमा टक्क टक्क 1 2 3 आउँदाखेरि अलिकति पुरानो हुँदा त्यो चिजले पनि थोरै चाहिँ खलोपना बढ्दै जान्छ, तर अल्टिमेटली फेरि कन्टेन्ट नै हो र खतरा चिज आयो भने फेरि मान्छेले जति पनि त्यो चिज त फेरि नयाँ नै हो नि त होइन, कन्टेन्ट त नयाँ नै हुनु पऱ्यो, नयाँ नै हो, खुराक नयाँ खालको प्रस्तुति भयो भने त त्यो त फेरि हेर्ने कुरा भइहाल्यो।
कन्टेन्ट नै हो फेरि जति
भनेपछि यसमा सबै कुराहरू फ्याक्टरहरू मिक्स भयो। सिजन 4 त सुरु भएको छैन क्यारे होइन?
सिजन 4 भएको छैन।
ए ओके।
अब अहिले त दाइ विशाल दाइहरूले आफैले कमेडी नाइट्स गर्दै हुनुहुन्छ, अब त्यही भएर
विशाल सरसँग चाहिँ सहकार्यको कुनै त्यस्तो कुरा भएन?
कहिलेकाहीँ भेट हुन्छ, तर अब म अहिले त कमेडी दरबारतिरै छु अब त, त्यही भएर खासै त्यस्तो भएको छैन अहिले।
ल छान्नुहोस् तपाईँ, विकी अग्रवाल कि के अरे हाम्रो भण्डारी सर?
के उसमा भन्ने कुरा हो होइन, अब आएको त विशाल सरकै प्लेटफर्मबाट हो, अब जे विकी दाई पनि उहाँकै प्लेटफर्मबाट आउनुभयो, हामी मान्नै पऱ्यो नि विशाल दाईलाई नै उस गरेर।
सायद विकीजीले पनि उहाँलाई त मान्नुहुन्छ होला। हो
अब अहिले चाहिँ फेरि म विकी दाईसँग काम गर्दैछु भनेको, अब विकी दाई नै मलाई फेरि अहिले जन्म दिने फेरि विकी दाई हो।
हो। र फेरि तपाईँले अहिले राम्रो हाइप पाएको पनि कमेडी दरबारबाट नै हो नि त होइन? किसमिस भन्ने जो क्यारेक्टर छ यसले त सखापै पारेको छ नि हौ मान्छेहरूलाई। मलाई पनि छोडेन किसमिसले। कसरी जन्म भयो किसमिसको?
किसमिसको खास त्यति बेला के भएको थियो, भोलि गेस्ट ठ्याक्कै फाइनल भएको थिएन, अनि लास्टमा अब ऋषि सर त हाम्रै प्राइम टिभीकै हुनुभयो होइन, अनि हामी अब ऋषि सर मात्र भन्दा अझै इन्ट्रेस्टिङ कसरी हुनसक्छ गेस्टमा भन्दा प्रकाश सुवेदी र दाइ र ऋषि धमला भयो भने त गेस्टै त मजा आउँछ नि त अडियन्सलाई नि, ओहो के भन्ने होला नि त मान्छेहरूले, दुईजनालाई एकै ठाउँमा भन्ने भयो, फाइनल भयो।
ए हो।
अनि अब म क्यारेक्टरमा अरूको सकेँ होइन, अरू अब लेखेर क्यारेर सकियो, अनि राति भइसकेको थियो, भोलि सुटिङ छ अब होइन, के भन्ने त हो। अनि म पहिला त छोरा छोरा को जो आयो उसकै छोरा भन्ने टाइपको गर्दै क्या, अनि त बेलामा ऋषि धमलाको छोरा भन्छु भन्ने विकी दाईले भन्नुभयो खास सुरुमा ऋषि धमलाको छोरा गर भन्नुभयो। तर म त्यसरी बोल्छु भन्ने चाहिँ थिएन, म चाहिँ ऋषि धमलाको छोरा भनेर बोल्छु होला जस्तो लाएर म सुटिङको दिनसम्म पनि त्यसरी नै पुग्या हो होइन।
ए ए
अनि स्टेज चढ्ने बेला भयो, ओहो यो म ऋषि धमलाको छोरा भनेर नर्मल बोल्दा त मजा आउँदैन होला, आज मैले फेरि क्यारिकेचरहरू त्यसरी गर्दिनँ नि त, अनि ट्राई हान्छु भनेर अनि डाइरेक्ट स्टेजमा मैले रिहर्सल गरिनँ क्या त्यो आवाजमा। जस अब धमला सरको छोरा भनेपछि त सेम आवाज पनि मिल्नु परेन होइन, हाउभाउ चाहिँ त्यसरी गरेर यसो गर्छु भन्ने भयो।
ए
अनि त्यहाँबाट चाहिँ स्टेजमा गएर ट्राई गरेको, अडियन्सहरू त त्यहाँ
बबालै आगो बाल्यो। भनेपछि त्यही उहाँहरू दुईजना आउनुभएको थियो नि, ऋषि सर र प्रकाश सर, उहाँहरूको एपिसोडबाट नै किसमिसको जन्म भयो।
रमाइलो भयो।
ए भनेपछि त कति 6 महिना मात्रै पुगेछ किसमिसको उमेर त।
अनि मैले 1-1.5 घन्टामा लेखेँ होला। म्याकुरी सरलाई फोन गरेँ, यो बन्ने भयो भने म्याकुरी सर र म नि के के बोलियो लेखेँ लेखेँ होइन, अनि यत्तिकै 1-1.5 घन्टामा लेखेँ, अनि भोलिपल्ट पर्फर्म गरेँ त।
ओके। त्यसपछि त अब यो एकदमै मन पराइएको छ नि त किसमिस भनेपछि।
हजुर।
अब उहाँलाई चाहिँ तपाईँ छोरा हो भनेर एक्सेप्ट गर्न कतिको गाह्रो साह्रो अप्ठ्यारो के भयो उहाँलाई?
उहाँ त खै मेरोमा खासै हाँस्नु चाहिँ भएन होइन। अनि प्रकाश सरले त्यहीँ सोध्दै हुनुहुन्थ्यो नि, किन तपाईँ नहाँसे, हाँस्नुपर्छ खोलेर, होइन म मनमा नै हाँसिरहेको थिएँ भन्दै हुनुहुन्थ्यो।
ए हो।
अब खै एक्सेप्ट गर्नुभयो कि नै भन्ने चाहिँ अझै पनि त रहस्यमय नै छ।
ओके। अब यो मैले इन्टरनल सोर्सबाट सुन्दाखेरि त्यो एपिसोड चाहिँ आजसम्मको सबैभन्दा धेरै कैँची चलाइएको एपिसोड भन्ने मैले सुनेको थिएँ होइन, धेरै कुराहरू काटियो भन्ने कुरा सुनेको थिएँ, तर त्यही सो सबैभन्दा हिट पनि छ यद्यपि होइन, त्यही अवस्थामा पनि अझ नकाटेको भए के हुन्थ्यो होला, कस्तो कस्तो चिज थियो होला भन्ने लागिरह्यो क्या।
अझै नकाटेको भयो भने मेरो एक दुईवटा जोक काट्या हो, अनि सुन्दर दाईको कि कसको काटियो होला, एक एकवटा पवन सरको एक दुईवटा काटियो होला, त्यसरी काटियो।
प्रकाश दाईको बारेमा चाहिँ काटिएन उहाँको बारेमा अलि हार्स थिएन होला नि त प्रकाश दाईलाई त।
प्रकाश दाई त अब धमला सरलाई नै हुने भयो नि त हार्स त, अलिकति जोक गर्न होस् त, अब प्रकाश सरको थिएन त्यस्तो।
तर उहाँ स्वीकार गर्न सक्ने मान्छे नै हो धमला सर पनि।
उहाँले आफैले भन्नुभएको थियो मलाई त अझै पुगेन, मलाई अझै हानेको भए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो प्रकाश दाईले चाहिँ।
को चाहिँ? ए प्रकाश सर चाहिँ।
हामी चाहिँ अब अलिकति ओहो अब त धेरै हुन्छ कि रोस्ट लेख्दा पनि हुन्छ नि त, यो त अब फेरि धेरै लेख्यो भने जस्तो हुन्छ कि भनेर कहिलेकाहीँ कम गरिन्छ होइन। अब कोही कोहीले त माइन्ड पनि गर्न सक्नुभयो नि त। अनि फेरि कहिलेकाहीँ गएर अब थोरै गऱ्यो, अनि फेरि गेस्ट मैले योभन्दा अझै धेरै रोस्ट एक्सपेक्ट गरेको थिएँ भनिदिनुहुन्छ कि कहिलेकाहीँ चाहिँ, ओहो लेख्न त सकिन्थ्यो नि त भन्ने जस्तो लाग्छ।
दनक दिन त मजाले सकिन्थ्यो, भरे के फिल गर्ने हो भन्ने कुराहरू हुन्छ नि। जस्तो यो अब रोस्ट गर्ने सवालमा एक दुईवटा कुराहरू एकदम सेन्सिटिभ हुन्छ नि, जस्तो जातीयताको कुरा, समुदायको कुरा होइन, भाषाको कुराहरू या मान्छेको फिजिकल स्ट्रक्चरको कुरा, बडी सेमिङ भन्छ नि, यस्तो कुराहरू, यसलाई कति ध्यान दिनुपर्ने हुन्छ एउटा कमेडियनले?
हजुर।
यो त एकदम ध्यान दिनुपर्ने कुरा हो। जस्तो हामी लेख्दा लेख्दै नै कुनै त अब बोल्न त बोलिन्छ होइन, जे पनि बोल्दै लेख्नु पऱ्यो होइन, जोक त निक्लिनलाई बोलेको बोले गर्ने। हामी चाहिँ बोलेर लेख्ने बित्तिकै ओहो यो जोक हान्यो भने त मार्छ नि यार भने जस्तो हुन्छ क्या लेखेर नि, यो त मार्दैनन् यार मान्छेले होइन, कहाँ लुक्ने हो भने हो होइन, यो जोक हान्यो भने त जेल जानुपर्छ यार टाइपको चाहिँ हुन्छ क्या हामी लेख्दाखेरि। त्यो सेन्सिटिभ भन्ने त्यही त हो। अब हामी त्यसरी सिरियसै भएर त्यो गहन छलफल चाहिँ गर्दैनौँ, तर यसरी नै आएको कुराहरू चाहिँ त त्यो त मार्छन् यार भनेर काट्नेहरू त आफै उस पनि आफै सेन्सर नै गरिन्छ राइटिङमा पनि।
सेन्सर गर्ने कुराहरू
अनि अब गरिहालियो कुनै दिन भन्यो भने एडिटमा पनि एकचोटि ओहो यो हाल्ने र यो त गाह्रो पर्न सक्छ भने जस्तो त काटिन्छ।
जे होस् त्यो विषयहरूलाई चाहिँ मैले जो उल्लेख गरेँ नि तिनको सवालमा अलिक गम्भीरता चाहिँ पक्कै पनि अपनाउनु चाहिँ पर्ने हुन्छ होइन।
हजुर हजुर अँ अँ अँ
अब अस्ति धेरै आए होइन, हाम्रो कुमासागरको पनि आएको थियो क्यारे होइन, त्यो काटियो
अँ काटियो
तनाव छ। अनि हाम्रो
बनाइहाल्यो, बरु यो लफडामा पर्नुभन्दा काट्नु ठिक भन्नुभयो।
ए फोनै आयो, उहाँकैबाट त होइन नि त, कुमा भाइले नै त गरे होइन, उहाँको कोही उहाँको पनि मान्छे होइन होला।
अँ भन्ने आएको थियो। होइन होइन, उहाँ कोही उहाँको कोही पनि होइन, तर अब उहाँ खै को मलाई पनि थाहा भएन, फोन चाहिँ आएको थियो।
अब कसलाई आएको थियो फोन चाहिँ
श्रद्धा दिदी कि कसलाई आयो।
है? अनि हाम्रो प्रिज्मा प्रिन्सीको पनि सायद काटियो होला केही पार्टहरू, काट्नै पर्ने हो।
अँ अँ काट्नै पर्ने भयो त।
धेरै भयो होला यस्तो, धेरै त भएको छैन होला, एक दुईवटा मात्रै होला।
अब कहिले धेरै भयो, कहिलेकाहीँ हुन्छ।
हुन्छ, अब त्यो कुरालाई कसरी लिने, पोजिटिभली नै लिनु पऱ्यो नि होइन, कसैलाई होइन।
पोजिटिभली नै लिने, कसैलाई अब लगाएको कुरा भन्नु, अब हामीले त्यहीँ पनि सोध्छौँ क्या, जे भए पनि गेस्टहरूलाई आउनु भयो भने केही हजुरलाई अप्ठ्यारो पर्ने छ भने चाहिँ काट्छौँ भन्न चाहिँ भन्छौँ।
ओके, त्यो त होइन, त्यो त एउटा गर्नै पर्ने चिज हुन्छ। अब कसैको पर्सनल लाइफै होइन तहस नहस हुने गरी छ भने त त्यो कमेडीभन्दा ठुलो कुरो हो नि त जिन्दगी, जिन्दगीभन्दा ठुलो कमेडी नहुन सक्ला होइन।
त्यो त भन्नु
त्यो सेन्सिटिभिटीलाई चाहिँ ख्याल पक्कै पनि गर्नै पर्ने हुन्छ।
गर्नै पऱ्यो।
सो अब अहिलेको यङ्स्टर्समा जुन कमेडीलाई एउटा करियर बनाउने एउटा जुन एउटा राम्रो एउटा माहौल बनाएछ नि, which is very nice.
हजुर
म त एकदमै खुसी छु, किनभने अहिले पनि कति कमेडियनहरू विदेशमा सो गरिरह होलान्, कति कहाँ गइरहेछन्, कोही जाने क्रममा छन् होइन, बिजी छन् होइन।
हो बिजी छन् अहिले कमेडियनहरू।
अब कमेडी दरबारका चाहिँ जो कमेडियन्स छन् उनीहरूको पनि अब पालो व्यापक रूपमा आइसक्यो।
हजुर
अमेरिका जाने टोलीमा विकास छ कि छैन?
अवश्य छु।
अरे गजब छ त नि है। त्यो के भइसक्यो सबै प्रोसेसिङ?
हजुर हुन्छ, त्यो भएन नि, अब उता अर्को सो हुँदैछ अहिले, साइग्रेसजीको हुँदैछ।
ए
अब त्यो सकिएपछि आएपछि अनि त्यो सकिएपछि प्रोसेस हुन्छ।
ओके, एकैचोटि अलि ठुलै कन्ट्री, ठुलो इन अ सेन्स अब अलिकति राम्रै कन्ट्री, त्यो त्यताबाट सुरु गर्ने भन्ने छ।
राम्रै कन्ट्रीको कुरा।
सो अब कतिको गरिएको छ त स्टेज सोज यताउति यो बाहेक, दरबार बाहेक?
दरबार बाहेक मैले चाहिँ अहिले खासै गरिरहेको छैन, म पुरा दरबारतिर इन्भेस्ट छु अहिले चाहिँ। मैले एक दुईवटा सोहरू आइरहेको हुन्छ, म भ्यालीकै छ भने चाहिँ गर्छु, तर म अलिकति बाहिर अब पोखराको आइरहेको थियो, पोखराहरू चाहिँ गइरहेको छैन अहिले चाहिँ।
ए
म अलिकति टाइम लिन्छु होइन, लेख्दैछु क्या अर्को सेट। फेरि अब यहाँ दरबारको स्टेजमा जे गरिन्छ त्यो गरेर बिक्दैन नि त फेरि मान्छे बाहिर, फेरि यहाँ त गेस्टहरू हुनुहुन्छ, उहाँलाई छोयो यताउता, त्यो यो चाहिँ कमेडी नै सुन्न आउने मान्छेहरू हुनुहुन्छ, त्यहाँ अलिक अर्कै जोकहरू हुन्छ। अब बाहिरको लागि फेरि छुट्टै अर्कै लेख्नुपर्छ, राम्रै लेखेर गर्छु भनेर बाहिर त स्ट्यान्डअप लेख्नु पऱ्यो भनेर म लेख्दैछु बाहिरको लागि।
ओके। सो कुनै सोच गर्दाखेरि हुन्छ नि त्यस्तो एउटा यादगार रहेको पलहरू, एकदमै मान्छे धेरै हाँसेको, हाँस्दै नहाँसेको त्यस्तो इभेन्टहरू त्यस्तो केही छ?
मैले सबैभन्दा धेरै हुन्छ नि, मैले गर्न त कति गरेँ, तर मैले फर्स्ट टाइम ला मान्छे यसरी पनि हाँस्छ भन्ने देखेको चाहिँ मैले दरबारमै आएपछि मैले किसमिस गर्दा मैले त्यति धेरै मान्छे हाँसेको अहिलेसम्म देखेको थिइनँ मैले पर्फर्म गर्दा चाहिँ। साँच्चै म आफैलाई त्यो हुन्छ नि त्यो सेटको त्यो इन्भाइरोमेन्ट, ला यस्तो क्राउड हुन्छ है भन्ने जस्तो म आफै दङ्ग परिरहेको, त्यहाँ पर्फर्म गर्दैछु मान्छे अब धमला सरलाई उडाएकोमा मान्छे त अर्कै तरिकाले हाँस्यो क्या त्यो दिन चाहिँ, नर्मल लाइनहरू पनि मान्छे मुर्छा परेन, ओहो यस्तो पनि हुन्छ है जस्तो भयो। अनि अर्को त्यहीँ नै हो फेरि कमेडी दरबारमा मैले त्यो डुएट गरेको थिएँ मैले बाउ छोरावाला बिट्टी कान्छा दाईसँग, त्यो काँधेकुरीवाला होइन, त्योमा पनि यस्तो त्यस्तो लाफ्टर ला भन्ने जस्तो क्या आफैलाई सिरिङ्ग त गुजबम्स आयो जस्तो भयो, त्यति धेरै मान्छेहरू जुरुक जुरुक उठिरहन्।
त्यो पनि बवाल भयो।
त्यहीँ हो मैले सबैभन्दा धेरै मान्छे हाँस्या देखेको चाहिँ।
ओके, बिटी कान्छासँगको त्यो कम्बिनेसन पनि गजब भयो होइन।
हजुर
बिटी कान्छालाई किन दुईवटा एपिसोड कि एउटामा मात्र राखियो त्यसपछि?
होइन अहिले कन्टिन्यू हुनुहुन्छ फेरि।
अहिले रेगुलर हुनुहुन्छ?
अहिले अहिले रेगुलर।
अहिले पछिल्लो एपिसोड चाहिँ नहेरे भएको भएर रहेछ।
हजुर।
ओके, सो बिटी कान्छा चाहिँ कस्तो कमेडियन या कस्तो खालको क्रिएटर हो?
बिटी कान्छा दाइ अब उता पहिला हामीले चिनेको त फिल्म रिभ्यूहरू गर्नुहुन्थ्यो भनेर यो अब यता चाहिँ अब स्ट्यान्डअप गर्नुहुन्थ्यो दाइले।
अँ अँ रिभ्यूहरूमा हो। अँ
मैले ठमेलतिर उसहरू भइ सोहरू भइरहेको हुन्छ, अनि त्यो 1 आवर स्पेसल यताउता गर्नुहुन्छ दाइले चाहिँ स्ट्यान्डअप, एकदम राम्रो लेख्नु राइटर पनि।
ए ओके
अनि अहिले चाहिँ हामीसँग रेगुलर नै हुनुहुन्छ।
ओके। विकासको एकदमै फेभरेट यङ्स्टर कमेडियन चाहिँ को हो त? स्ट्यान्डअप कमेडियन जसले चाहिँ साँच्चै ओहो मेरो मन जित्यो भन्ने, एज अ राइटर पनि एज अ पर्फर्मर पनि।
स्ट्यान्डअप कमेडी मलाई त सबै मनपर्छ। यो कमेडी नाइट, कमेडी दरबारको अब सबै साथीहरू हुनुहुन्छ नि त, सबैले आफ्नो तरिकाको आफ्नै तरिकाको हुनुहुन्छ क्या, सबै एउटै छैनन् होइन, आफ्नो तरिकाले प्रेजेन्टेसन दिनुहुन्छ। अब हेर्नु न हाम्रैमा हेर्दा हिमेश दाईको अर्कै खालको प्रेजेन्टेसन हुन्छ, सुन्दर दाईको अझ त्यो क्यारिकेचरहरू गर्दाखेरि अर्कै टाइपको छ, उत्सव दाई अर्कै नेचुरल टाइपको चिलमा गरिरहेको हुनुहुन्छ होइन। अब सबै आफ्नो तरिकाले हेर्दाखेरि मलाई सबै बेस्ट लाग्छ। त्यस्तो यही यो मान्छे हो यो चाहिँ दामी भन्ने चाहिँ छैन, अब नाम लिइहाल्दैन अरूलाई रिसाउला यसरी।
एकजनाको नाम लियो भने 99जना साथीहरू रिसाउने सम्भावना हुन्छ होइन। अब फेरि सबैको नाम यहाँ भन्न पनि सकिँदैन, गाह्रो हुन्छ होइन। होइन, त्यो सही कुरा हो, त्यो त सम्भावना त फेरि हुन्छ। अब तर यो पटक हिमेशजीले जुन खालको हाइप जस्तो पहिले नेपग्याजमतिर होइन, त्यो एउटा उहाँ त विनर हो नि त, ए कमेडी सर्कल, सरी माफ गर्नु होला, ओके, त्यहाँ जुन खालको उहाँको थियो नि होइन, त्यो खतरा थियो क्या।
कमेडी सर्कल।
म आफै पनि खतरा फ्यान हो क्या हिमेश पन्तको पहिले, अब अहिले पनि छैन भन्ने होइन, छु अहिले पनि डेफिनेटली।
हजुर
तर जुन खालको त्यो हाइप पाउनुपर्ने, किन त्यहाँ अलिकति साथीहरूले बढी नै त्यहीँभित्र अलिकति दबाब दिइरहेछन् कि होइन, त्यहाँ बढी नै अलिकति उडाइ पनि राखेको देखिन्छ हिमेश आफूलाई होइन, अलिकति त्योवाला पुरानो कि त्यो नेता भएर फर्केपछि अलिकति के भए हो कि के के भए हो?
हजुर। त्यस्तो त के होइन, जे अब त्यहाँ रोस्ट हान्दा हान्दै सुरुमै के भयो माहौल भन्ने हो क्या। अब सुरु सुरुको एपिसोडमा एभरेज जस्तो भयो होला दाइको, अनि त्यहाँबाट केटाहरूले रोस्ट हान्न थाले, रोस्ट हानेपछि रोस्ट हानेको हाने।
ए अँ अँ
अब त्यहीँमाथि ऊ कन्टेन्ट चाहिँ धेरै किन भयो भने अब अरूलाई गरेको रोस्ट बिक्दैन क्या फेरि, कस्तो जो ऊ अलिकति लाइन उसमै थियो नि त हिमेश दाई चाहिँ, चुनाव पनि हारेको त्यहीँ निस्कियो कन्टेन्ट त त्यहाँ अब 100वटा निस्किन्छ होइन।
अँ हो अँ
अब चुनाव हारेको, अब चुनाव हारे चुनावतिर लागेर चाहिँ कमेडी बिर्स्यौ टाइपको भइहाल्यो यसै होइन। अनि त्यहाँबाट रोस्ट हान्न थाल्यो, हानेको हाने भयो। त्यस्तो दबाबै त हुन्न, ब्याक स्टेज कुरा पनि हुन्छ, दाइ हेर्नु स्टेज हुन्छ हुन्छ स्टेजमा त रोस्ट त गर्नु पऱ्यो नि भन्ने कुराहरू त हुन्छ। अब आफ्नै टिमको हो, अब त्यस्तो त नराम्रो छ।
त्यो त टिमभित्र त सहमतिमै सबै कुरा हुन्छ नि, खुसी खुसी साथ ल है ठोक्याएँ भन्ने हो, ठोक्ने हो होला नि होइन।
सहमतिमै हुनु पऱ्यो। त्यही नै।
कमेडी कस्तो खालको लाग्छ स्टेज पर्फर्मेन्स हिमेश पन्तको पहिलेदेखि हेर्दै आएको होला?
म त कमेडी च्याम्पियनदेखि चाहिँ फ्यान भयो, मैले त्यति बेला कमेडी सर्कल खासै हेर्थिनँ होइन, कमेडी च्याम्पियनदेखि चाहिँ म फ्यान भयो हिमेश दाईको पनि।
ए ओके ओके।
प्रेजेन्टेसन क्या इनर्जी मनपर्छ मलाई हिमेश दाईको चाहिँ।
अब बवाल है, यस्तो यस्तो गर्दै क्या।
अरूको भन्दा त इनर्जी म कन्फिडेन्ट के दाई चाहिँ, जस्तो हुन्छ नि जोकहरू कहिलेकाहीँ हामी चाहिँ दुई तिनवटा बिकेन भने अनि फम्बल हुन थाल्ने होइन, अड्किने होइन, अर्कै भइन्छ क्या त्यो डेलिभरी राम्रोसँग गर्नु। दाईको चाहिँ इनर्जीको चाहिँ फ्यान हो म, यस्तो इनर्जीमा हान्नुहुन्छ त नहाँसे नि हाँस्नै पर्छ है त भन्ने टाइपको इनर्जी र कन्फिडेन्टले फाल्नुहुन्छ दाइले, त्यो चाहिँ लास्ट बेस्ट लाग्छ मलाई।
मारेको छ मारेको छ। अब अहिले चाहिँ सुजिता पनि के पुरै लाइमलाइटमा आइरहेछ है, पुरा पडकास्टका पडकास्ट है।
सुजिता दिदी,
आम्मामामामा
सुजिता दिदी अहिले
खायो मार्केट उसले पनि।
सुजिता दिदी अर्कै क्युट हुनुहुन्छ, जे गर्दा पनि सुहाउँछ फेरि सुजिता दिदीलाई। हामीले जे क्यारेक्टर बनायो भने दिदी चाहिँ कस्तो फिट जे भयो भने अर्कै खालको हुनुहुन्छ नि त, चिलवाला म गर्छु नि भन्ने खालको हुनुहुन्छ, जे गर्दा पनि सुहाउँछ फेरि दिदीलाई। अनि अडियन्सको पनि ठ्याक्कै आँखामा रमाइलो खालको चञ्चले टाइपको हुनुहुन्छ नि त दिदी, अनि त्यही भएर पनि लाइफ मान्छेहरूले मन पराउनु भयो।
एकदमै मन पराएको देखियो होइन, किनभने पडकास्ट त कति धेरै उसको त मैले अस्ति हाम्रो एकदम खतरा एकजना खतरा मान्छेसँग पनि गर्नुभएछ, उहाँ गुरु क्या, गुरु
हजुर हजुर। ए हो, मैले पनि बिर्सेँ।
के रूपेश्वर गौर दास यस्तो के नाम,
मैले पनि देख्दै थिएँ, मैले नाम चाहिँ उस भएन गर्नुभएको थियो।
हो उहाँसँग पनि गर्नुभयो, कोसँग गरिसक्नु भयो यार उहाँले, खतरा मान्छे होइन। अनि उसको पनि धेरै फ्यानहरू रहेछ यसो विदेशमा पनि, मैले एक दुईजना साथीहरू पनि उसको मनपर्छ भनेर भने सुनेको।
अहिले आफ्नै येल्लो होक्स पोडकास्टबाट त्यहाँ कति धेरै कन्टेन्टहरू क्रिएट गरिरहनु भयो।
अँ अँ ए उहाँ त यस्तो त कति छापा छापा
अहिले दिदीको
मार्केट दिदीकै छ अहिले। ओके ठिक छ। अब अरू फेरि अरू फिमेल साथीहरू, अब नम्रताजी त हिरोइन नै भइहाल्नुभयो, मिस पबी पनि फेरि टिकटकको त स्टार हो त होइन, खतरा मान्छे हो नि त। अस्ति के एउटा नराम्रो न्युज लेखिदिएको थियो मान्छेले, एक्टिङै गर्न सकेन के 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 भनेर, is it true होइन त्यस्तो हो र भने?
अब मैले नि सोधेँ त छैन हेर्नु होइन पबीजीलाई, अब के भयो त्यो, अब उहाँसँग सोध्न नि अप्ठ्यारो लाग्यो। अब त्यो के भयो चाहिँ ठ्याक्कै थाहा छैन। त्यो दिदी अलिकति उस हुनुभएको थियो कि त्यो दिन आउँदाखेरि चाहिँ कस्तो अर्कै स्याड भएर आउनुभएको थियो।
ए स्याड भएर आउनुभएको थियो।
त्यो त खास त न्युजमा आउने कुरा होइन कि चाहिँ टिमले नै त्यो किन कसरी मिडियासम्म पुग्यो कि चाहिँ टिमले नै भन्ने हो, टिमले चाहिँ उसलाई भन्ने हो नि त, उसलाई नै इन्फर्मेसनै थिएन अरे कस्तो के भनेर, अनि डाइरेक्ट न्युजमा आयो अरे।
एक्ज्याक्टली एक्ज्याक्टली हो, ओके।
अनि न्युजमा आउँदा चाहिँ उसलाई त्यही भएर पनि कस्तो स्याड फिल गरिरहेको थियो, बरु मलाई भन्नु पर्थ्यो टाइपको कुराहरू भइरहेको थियो।
अँ
अब
यो चाहिँ बडो अचम्मको कुरा हुन्छ क्या यहाँनिर नेपालमा होइन। अब त्यो त उसको एउटा प्राइभेसी पनि हो नि त होइन र, उसले कति काम गर्न सक्यो सकेन होइन, हरेक मान्छेको विकनेसेस हुन्छ, हरेक मान्छेको स्ट्रेन्थ हुन्छ, के हुन्छ होइन।
त्यही भने त्यही भने कति
अब त्यो उसको कमजोरीलाई न्युजमै निकाल्नु पर्ने त कुन कुरा हो र त्यो भने होइन।
त्यही भने अब त्यही त मैले अब कमेडी दरबारको टिममा छु, अब भित्र मैले एउटा केही गर्न सकिनँ काम, आफूलाई दिएको काम। अब त्यो चाहिँ अब टिमले विक्की दाइहरूले मलाई नभनी डाइरेक्ट न्युजमा आयो भने विकास सरले त दरबारमा यस्तो गरे अरे भनेर कस्तो नराम्रो लाग्थ्यो। त्यही त हो नि खास त्यहाँ भए। अब त्यो चाहिँ डाइरेक्ट न्युजमा आउँदा चाहिँ उसलाई चाहिँ इन्फर्म गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली एक्ज्याक्टली म त अचम्म परेँ, बहुतै इरेस्पोन्सिबल काम भएको हो त्यो, जुन फिल्म मेकरको टिमले गरे हो।
अँ अँ
अनि त्यो न्युजको साथीहरूले पनि त्यो चाहिँ अलिकति बुझेर गर्नु पऱ्यो, उसलाई पनि सोध्नु पऱ्यो नि तिमीले गर्न सकेका थियौ कि थिएनौ, सिचुएसन के थियो होइन।
अँ त्यही न्युज त्यही भने
अब गर्न सकेन उसले, त्यो अनुसारको निभाउनै सकेन भने टिमबाट निकालिदिने अथवा के होला कन्ट्र्याक्ट के होला, कन्ट्र्याक्ट अनुसार अगाडि बढ्ने।
त्यही भने उसलाई यस्तो भयो भनेर राम्रोसित भन्यो भने उसले पनि बुझिहाल्छ नि।
एक्ज्याक्टली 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 न्युजमै गर्नु त गलत चिज हो।
त्यही
ओके, सो अब के छ लाइफको अरू योजनाहरू?
लाइफको योजना त अब यसरी नै म गइराख्ने हो। मेरो सपना चाहिँ एउटा मुभी, हजुर मुभी राइटिङ गर्ने अलिअलि गरिरहेको छौँ होइन।
मुभी। ए ओके।
अनि अब त्यो मुभी जस अल्टिमेट उस चाहिँ अहिलेको चाहिँ दिमागमा चाहिँ एउटा मुभी गर्नुपर्छ भन्ने छ।
लेख्ने मात्रै कि डिरेक्सन पनि गर्ने गरेको सोच छ?
लेख्ने डिरेक्सन अब टिम भएर गर्ने, अब हेरौँ त्यो चाहिँ।
अँ
म डिरेक्सन पनि पढ्दैछु खास, म ब्याचलर गर्दैछु फिल्म डिरेक्सनमा।
ए नाइस। अँ नेपालमै, यहीँ काठमाडौँमै?
हजुर हजुर, नेपाल फिल्म क्याम्पसमा डिरेक्सन पढ्दैछु।
ए ए ओके।
यतै छ जेस मेरो रुचि। अब यतातिर छिरेपछि यतैको यतै, पहिला मेडिकल पढ्न हिँड्ने म खास साइन्स स्टुडेन्ट हो, तर यतातिर कमेडीमा छिरेपछि चाहिँ यताकै फिल्डमा थिएटर गरेँ मैले 3 महिनाको क्लास ल्याएँ अनुप बराल सरसँग।
ए ओके। ए
अनि त्यहीँबाट त्यही कलेजमा चाहिँ ब्याचलर हुँदो रहेछ यस्तोमा पनि भनेर अनि त्यहीँ पढ्दैछु अहिले।
ए ओके। सो अब एकाडेमिक वेमा पनि अगाडि बढिँदैछ होइन, त्यो त चाहिन्छ है, त्यो भयो भने प्लस हुन्छ।
हजुर हजुर, अँ त्यो चाहिँ त्यहाँबाट सिकेरै फिल्म दामी बन्छ ब्याचलर सकेर भन्ने त हुँदै होइन, त्यो त झन् एक्सपिरियन्सले बढी जित्ने हो, तर एउटा सर्टिफिकेट पनि त चाहियो नि त भन्ने हिसाबले।
भने हुँदैन हो, चाहियो चाहियो। र त्यसले कन्फिडेन्स पनि बिल्डअप गर्छ क्या मेरो अनुभवमा चाहिँ।
अँ अँ अँ
अब हाम्रोमा चाहिँ के छ भने अब पढाइ अनुसारको काम छैन, त्यसो भएपछि मान्छेले भन्न त भन्छन् यो पढाइ हो खै त्यो काम गरेन भनेर भन्छन्, तर पनि त्यो हुन त त्यो सत्य पनि हो, पढाइ अनुसारकै काम जेनरली हुनुपर्ने हो, त्यसमा विज्ञता भयो भने राम्रो हो।
अँ अँ अँ
तर कहिलेकाहीँ सर्टिफिकेटले चाहिँ मेरो विचारमा चाहिँ आत्मविश्वास चाहिँ बढाउँछ, मेरो व्यक्तिगत जीवनमा पनि बढाएको छ।
अँ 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 सर्टिफिकेट भयो भने छुट्टै अर्को कन्फिडेन्ट पनि हुन्छ।
दुईवटा छ नि त मसँग त, दुईवटा सर्टिफिकेट, दुईवटा छ, मास्टर्सको छ, त्यही भएर यति त भन्नै पर्छ होइन।
हजुर दुइटा हो।
ओके, होइन त्यो मलाई कता कता फिल हुन्छ कि अब त्यो दुईवटा छ भनेर भन्दाखेरि पनि ल मसँग मास्टर्स डिग्री छ है भन्ने भयो भने चाहिँ केही न केही काहीँ न काहीँ त्यो चाहिँ हुन्छ।
अँ आफूमै कन्फिडेन्ट हुन्छ।
त्यो त्यो चिज चाहिँ त्यो चाहिन्छ। र फिल्म नै पढ्नु, त्यसो भने फिल्म नै पढ्नु, फिल्म नै गर्नु। कमेडी बाहेक जस्तो अभिनयको रुचि कतिको छ, जस्तो अरू क्यारेक्टर बेस्डमा हुन्छ नि, के भन्छ अभिनय गरौँ या हिरो बनाउँ, यस्तो यस्तो कुरा।
अभिनय गरौँ भन्दा नि म खासमा दुईवटा फिल्म, एउटा फिल्म त मैले साइन पनि गरिसकेको थिएँ होइन, हरिबहादुरको जुत्ता भन्नेमा एउटा रोल थियो होइन।
ओके ओके।
अनि त्यहाँ चाहिँ अब सुटिङ यता जुध्यो क्या मेरो चाहिँ, अनि त्यस्तो ठुलो रोल त होइन, त्यही भए नि म फिल्ममा जे पहिलोचोटि देखिन्छु भनेर अब एडभान्स पनि लिइसकेको थिएँ।
ए ओके।
तर कस्तो त्यो एक दिन दुई दिनको सेड्युल थियो होला मेरो, त्यो सानो सानै रोल थियो।
अँ अँ
अनि ठ्याक्कै दरबारको सुटिङ त्यही दिन, उताको सुटिङ त्यही दिन जुधेर गर्नु पाइनँ म। त्यो त गरिनँ, माग्नु भएन भन्नेले।
अनि यस्तो त फिर्ता गर्नु पऱ्यो होला। ए यार तनाव हुन्थ्यो त त्यो माया त होइन।
हजुर
ठिक छ। अब अहिले त कमेडीबाट सुरु गरेका कन्टेन्ट क्रिएटर, टिकटक, युट्युबर सबैले होइन फिल्म खेलिरहेछन् नि होइन। हाम्रो पदमजी सिक्किमबाट कस्तो राम्रो हस्टेल कस्तो राम्रो भयो, कुल बोय होइन।
अहिले होस्टेल सबै
अब इभन हिमेशजीले पनि कति मुभी खेलिराख्नु भएको छ होइन।
दुई तिनवटा खेलिसक्नु भयो।
अब अरू भाइहरू कसको भरतमणि कि कसको पनि सुनेको थिएँ होइन। अब
फिल्महरू अफर चाहिँ आइरह सबै साथीहरूलाई मैले थाहा पाउँदा चाहिँ।
जे होस्, अब फिल्म पनि राम्रो चिज हो। फेरि अर्को अब ठुलो पर्दा भन्छ नि त, यो सानो पर्दाबाट ठुलो पर्दा पनि देखिने त त्यही युट्युबमै हो बढी त, तर पनि मजा हुन्छ होला।
ठुलो पर्दा ठुलो पर्दा फिल्म भने फिल्मै हो।
फिल्म भने फिल्म नै हो होइन, लगानी पनि बेसी हुन्छ सबै कुराहरू। सो नेपाली फिल्म चाहिँ कति हेर्छ त विकासले? हेर्छ?
म हेरिरहेको हुन्छु हलमा, प्रिमियरमा इन्भाइट आएको बेला।
सेम रहेछ दुई भाइ। म पनि लगभग मैले आफूले पैसा तिरेर हेरेको चाहिँ अलिकति याद, कहिले कुन फिल्म हेऱ्यो यार लास्ट टाइम? अब जेनरली बोलाइ नै रह हुन्छ कि।
म अस्ति त्यही भने अब त्यही बेला गइन्छ, अरू बेला त्यस्तो उस नै हुन्न नि त, फेरि हेरिहालौँ भन्ने नि लाग्यो। त्यही बेला हेरेपछि त भइगयो होइन। अब अस्ति पिताम्बर चाहिँ हेरेँ पैसा तिरेर, प्रिमियर भयो कि के भयो त्यति बेला प्रिमियर हेर्न, त्यो चाहिँ राम्रो, त्यो रिभ्यूहरू हेर्दाखेरि चाहिँ राम्रो छ जस्तो लाग्यो, अनि के छुटाउनु भनेर चाहिँ त्यो चाहिँ हेर्न गएँ म।
अँ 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 ओके, रिभ्यूको सुनेको र भित्र गएर हेरेकोमा के फरक?
फरक मलाई मजा आयो, जे एक्सन मुभी त्यतिको दामी लाग्यो मलाई चाहिँ पिताम्बर चाहिँ।
ए ओके ओके, राम्रो लाग्यो भनेपछि अहिले पनि अँ अँ तनाव हुन्छ, तनाव हुन्छ, के बोल्ने के भन्ने, त्यहाँ माइक पनि आइरहेको हुन्छ घरिघरि होइन।
कहिलेकाहीँ त पछुतै लाग्ने हुन्छ नि त हलमा, ओ हो भन्ने हुन्छ नि त कहिलेकाहीँ त। अस्ति एउटा भिडियो भाइरल भएको थियो त, कसले क्यामेरा लिएर जानुभएछ अडियन्सले, ए यो क्यामेरा ल्याउने बन्द गरौँ है, यो के मान्छे के टेन्सनमा हुन्छ भनेर।
ए अँ के लाग्छ त्यसमा केही छ भ्यू?
यस्तो छैन त, अब उनीहरू फिल्म त प्रमोट त गर्नु पऱ्यो नि त, अब अडियन्सको उस पनि कस्तो भयो भनेर त लिन पाइगयो नि त, बोल्न पनि छैन, नबोली निस्किन पाइयो, त्यो त लिन पाइगयो नि।
त्यही त, एक्ज्याक्टली। र फिल्म भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा काइन्ड अफ पब्लिक प्लेस नै हो नि त होइन।
अँ अँ
आम मान्छे गएर त्यहाँ हेर्ने हो होइन।
अँ प्रड्युसरहरूलाई अन्त तनाव हुन्छ त त्यहाँ, प्रड्युसर
त्यही भने होइन। अब त्यहाँ बोल्न मन छैन भने नबोल्ने, नबोल्ने, मास्क लाएर जाने होइन, त्यो हो नि त।
छैन नबोल्न पाइयो। अँ अँ
अब त्यहाँ थर्काउनु त अलिकति नहुने हो, तर मान्छेले फेरि अब अचेल होइन अब खै के हो के हो कि मान्छेको
प्राइभेसी हुन्छ भनेर के हो अब।
यो ठिक कुरा गर ठिक कुरा गर भनेर भनिरहेको थियो। खास ठिक त होइन जस्तो लाग्छ मलाई पनि पर्सनली लागेको है।
त्यही भने
अब फिल्म हलमा फिल्म हेर्न गएको छ, अब क्यामेरा त आउँछ नि यार, हेर्छ नि।
अनि क्यामेरा कस्तो लाग्यो भनेर त्यहाँबाट वर्ड अफ माउथ भएर न अरू अडियन्स थपिने हो यताउता भन्ने त्यही त हो।
फेरि अब मेबी त्यही दिन त के भन्छ आर्टिस्टहरू पनि त्यहाँ जानुभएको दिन नै भने जस्तो लाग्छ कि, त्यस्तो होला जस्तो लाग्छ होइन। किनभने आर्टिस्टहरू आएको बेला त झन् मान्छेहरू हेरौँ फोटो खिचौँ भन्ने हुन्छ, पत्रकारहरू ती हुन्छ, सबै हुन्छ होइन, खिचिरहेको हुन्छ।
त्यही भने मिडिया
त्यो कुराहरू चाहिँ याद गर्नु पऱ्यो। सो अब स्याङ्जामा पारिवारिक स्थिति कतिको राम्रो थियो, कस्तो थियो?
पारिवारिक ठिकै थियो। हामी
एउटा एभरेज फ्यामिली ब्याकग्राउन्ड, को को हुनुहुन्छ फ्यामिलीमा?
मेरो बाबा मम्मी दाई दिदी अनि हजुरआमा हुन्छ।
ए
जस राम्रै थियो। बाबा चाहिँ इन्डियन आर्मी हो, पेन्सन निस्किनु भयो, 19 इयर्स बस्नुभयो इन्डिया, जस 19 इयर्स गर्नुभयो इन्डियन आर्मीमा।
ए ए ओके
अनि अहिले चाहिँ किराना पसल छ, गाउँमा मम्मी बाबाहरू टाइम पास टाइपको हुन्छ नि गाउँमा यत्तिकै बस्नुभन्दा भनेर स्याङ्जामा किराना पसल छ।
ए ए ओके
दाई चाहिँ फार्मासिस्ट हो मेरो, पोखरामा क्लिनिक छ, पोखरा हार्ट क्लिनिक भन्ने।
ए ए
अनि मेरो मामा र दाई मिलेर चाहिँ क्लिनिक खोल्नु भयो क्या, मामा डक्टर दाई फार्मासिस्ट, माथिको बिरामीलाई तल दबाई बेच्ने, मामाले लेखेको दबाई, अनि त्यही नै हो।
ए ओके ए ए ओके ओके। भनेपछि फ्यामिली राम्रो छ, चटक्क व्यवस्थित छ।
हजुर
अब यता काठमाडौँमा चाहिँ एक्लै हो विकास?
म एक्लै बस्छु।
एक्लै कस्तो हुन्छ एक्लै भए?
एक्लै भन्दा नि धेरै जस्तो त अब साथीभाइहरूसँगै भइन्छ, कहिले कसकोमा यताउता भइहाल्छ, तर म त एक्लै नै बस्छु बस्न चाहिँ।
रुममा सुतै एक्लै नै हुन्छ भनेपछि कि अल्छी लागेर साथीभाइकोमा चारिराखिन्छ?
अँ अँ त्यस्तरी धेरै त जान्न, तर अब कहिलेकाहीँ राइटिङ हुन्छ, आज बेलुका बसेर लेखौँ न भन्ने हुन्छ, के हुन्छ धेरै जसो अब साथीहरूकोमा नि भइन्छ, तर बस्न चाहिँ कहिले
ओके, भनेपछि सुन्दर पवनकोमा पुगिन्छ।
कहिलेकाहीँ पुगिन्छ।
ए ओके ओके, रमाइलो हुन्छ यार। तर अहिले कति वर्ष रे विकास?
24 भयो।
24 है। यो त प्राइम एज हो नि, खतरा।
अँ
यो यतिखेर धेरै रमाइलो हुने एज हो। अझ मलाई चाहिँ 24 भन्दा नि अगाडि यो टिन एजको टाइम, 19, 20, 21को टाइम, त्यो बेला के सही के गलत आफ्नै ठाउँमा छ, तर टाइम चाहिँ यादगार हुन्छ।
19, 20, 21। गलत। रमाइलो गर्ने जेमा नि एक्टिभ भयो नि।
दुःखै भयो भने त्यो बेलाको चाहिँ रमाइलो लाग्ने क्या अहिले यसो सम्झिँदाखेरि। तर यो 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 पनि प्राइम टाइम हो, अब यतिखेरै हो गर्ने।
प्राइम। त्यति बेला 19-20 हुँदा त गाउँमै भइन्थ्यो। त्यस पोखरा आउने पनि बेला भएको थियो होला। अब त्यो अहिले त सबै साथीहरू विदेश गइसकेको, गाउँमा गयो कोही हुन्न क्या। अब त्यही भएर घर जाँदा पनि हुन्छ नि त साथीहरूसँग भेटौँ भने आफ्नो एजको साथीहरू सब विदेश। अहिले त गाउँतिर त गाउँ रित्तै हुँदैन।
गाउँ रित्तै छ।
अब त्यही साँच्चै नै भन्दा आफ्नो एजको हुन्छ नि अलिकति सिनियर मान्छेहरू चाहिँ हुनुहुन्न, बुढाबुढी टाइपको मात्रै हुनुहुन्छ क्या, हजुरआमा उसहरू टाइपको मात्रै हुनुहुन्छ क्या। गाउँमा चाहिँ सबै खाली भइसक्यो। अस्ति भर्खर त होलीको बेला गएको थिएँ म होइन, होलीको बेला जाँदाखेरि आफ्नो मिल्ने साथी त छँदै छैनन् क्या कोही पनि। अनि म पनि खास पहिला विदेशै जान खोजेको थिएँ होइन।
ए विदेशै हो सबै, त्यही नै है।
म त आएँ
कमेडियनहरू पनि प्रायः सबैको पीडा चाहिँ त्यही नै रहेछ।
आइएल्स गरेर पास भएर म आइएल्स पनि अस्ट्रेलिया जानु रेडी भयो त्यति बेला।
ए अस्ट्रेलियातिर? अस्ट्रेलियामा भेट हुने रहेछ। यहाँ पडकास्टको टेबलको सट्टा अस्ट्रेलियाको कुनै ठाउँमा टक्क विकाससँग भेट हुन्थ्यो रहेछ। भनेपछि जे हुन्छ राम्रोको लागि हुन्छ। के भिजा लागेन कि के भयो?
अनि त्यति बेला उस पनि भिजा लागेन भने मैले उसै गरिनँ, पछि त अप्लाई गरिनँ। मलाई खास बस्न चाहिँ यहीँ मन थियो होइन, तर कस्तो हुँदो रहेछ भने आफूले मात्रै चाहेर नहुँदो रहेछ जस्तो।
ए
के भयो भने साथीहरू सबै विदेश गइसके होइन, अनि घर आफूले हेर्दा पनि अब म पनि त के त सबै साथी उनीहरूको प्रेसरले आफू पनि तानिँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
एक्ज्याक्टली एक्ज्याक्टली।
अनि घरबाट पनि के भन्ने कि जाने हो कि अब भने जस्तो हुँदा अब आफूले होइन जान्न भन्ने नि गाह्रो क्या, सबैजना साथी गइसके, अब अस्ति त कमाएर आएर बिहे गरेर त्यहाँ धुमधाम भइसक्यो होइन, अन्त चाहिँ के हो अब कसरी के गर्ने भन्ने टाइपको हुन्छ नि त घरमा।
अँ उम्, उम्, अँ अँ
अनि अहिले चाहिँ त्यस्तो हुन्न, अहिले त खुसी नै हुनुहुन्छ।
अँ उम्, उम्,
त्यति बेला एकचोटि त लहरै लहर थियो विदेश जाने।
उम्, अँ। र अहिले पनि त्यो विकासले भनेको जस्तो मान्छे हुरुरु गइरहेछ, अब यहाँ बस्ने त बेकामै जस्तो नै ठानिन्छ क्या होइन?
अँ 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 काम पनि हुन्न यहाँ, जति खटेर ल 20,000 कमाइयो भने त्यहाँ त 2 लाख 3 लाख कमाइएला जस्तो त्यो माइन्ड सेटै त्यो भइसक्यो नि त।
फेरि काम पनि खासै हुँदैन नि त। अँ अँ एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
किन यहाँ त्यसरी गर्नु त, लास्टमा छैन, फ्युचरै छैन।
उम्, उम्,
अब अलिअलि कमाइन्छ सकिन्छ, न ब्याङ्क ब्यालेन्स हुन्छ लास्टमा त। अब उमेर बढ्दै जाँदा त झन् टेन्सन हुँदै जान्छ नि त।
अँ,
त्यही भएर पनि सबैजना अहिले जो हेऱ्यो के गर्दै भने त पठाओ ड्राइभ गर्ने साथीहरू हुन्छन् नि, उनीहरू म्याक्सिमम् मैले यत्तिकै बुझ्दाखेरि चाहिँ उनीहरू के गर्दै हुन्छ खास चाहिँ उता एप्लाई गरिरह हो बाहिर, अहिले यहाँ टाइम पास गर्नको लागि चाहिँ पठाओ गरिरह हो भनेर भनेको सबैजना नै त विदेश नै जाने उसै छैन नेपालमा चाहिँ माइन्डसेट बस्ने नै छैन कसैको पनि होइन।
उम्, अँ, उम्।
पछि त विदेशै हो जस्तो लाग्छ जब सबैको दिमागमा त्यही रहेछ।
अल्टिमेटली विदेशै जाने भन्ने नै छ। अँ, अँ। अब जस्तो विकास, हामी जस्तो मान्छे केही न केही आधारले यहाँ बसिरहेछौँ होइन, हाम्रो अलिकति केही राम्रो भइरह होला होइन, तर आम मान्छेलाई गाह्रो छ, बहुतै गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
अँ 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 आम मान्छेले गाह्रो, धेरै गाह्रो। एउटा काम गऱ्यो कति हुन्छ त स्यालेरी भन्दा 15,000 20,000 भन्यो भने काठमाडौँमा 20,000ले के गर्नु, भाडातिर यता जाऊ, उठेबाट बेलुकासम्म खर्च हो सुत्ने बेलासम्म, अनि धेरै गाह्रो छ काठमाडौँमा।
20,000। अँ, हो। त्यही त, अब के गर्ने होला है यस्तो कुराहरूको समाधान?
त्यही त अब यो के हो के हो खै, पोलिटिक्स पनि अब एकजना प्रधानमन्त्री भयो, अब त्यो कुर्चीबाट कसरी नहट्ने भन्नेमा मात्रै दिमाग हुन्छ। अस्ति कसले नि भन्दै हुनुहुन्थ्यो क्या, काम गर्नुभन्दा पनि अब मेरो प्रधानमन्त्रीको कुर्ची खोसिन्छ कि कसरी बचाउनेतिर मात्रै ध्यान हो कि होइन।
उम्,
अब त्यसरी नै सबैलाई आफ्नो त पोलिटिकल कसरी आफू आफ्नो ठाउँमा अडिराख्ने, कुर्ची कसरी बचाउने मात्रै भइरह होला, अब काम कहाँबाट हुन्छ टाइपको कसले भन्दै हुनुहुन्थ्यो, कस्तो मन पराएको थियो।
उम्, उम्, उम्,
अनि जहिले यस्तो यस्तो यही प्रोसेसमा गएको गइ गर्छ, अनि कसरी हुन्छ त जस्तो लाग्यो मलाई पनि।
उम्। त्यही त, अब यसो विदेशतिर घुम्दा, अब यसो कतिपय हिस्ट्रीहरू पढ्दाखेरि हामीले कहिलेकाहीँ थाहा पाउँछौँ नि होइन। जस्तो सिङ्गापुर पुग्दाखेरि मैले नयाँ कुरा भन्नाले पहिलेदेखि थाहा थियो, तर म ली क्वान you भन्ने त्यो सिङ्गापुर बनाउने सिङ्गापुरको प्राइम मिनिस्टर, प्रथम प्राइम मिनिस्टर को घर छेउमा पुगेर एउटा भिडियो पनि बनाएँ क्या मैले। कस्तो अब त्यो प्रधानमन्त्री कति चलाउनु त लामै समय चलायो, चलाएपछि सकेपछि पनि रिजाइन गर्यो। रिजाइन गरेपछि त्यो मन्त्रीहरूलाई मेन्टर गर्नलाई, त्यो रिजाइन गरिसकेपछि पनि अब मन्त्री टाइपकै पोस्टमा बसेर मन्त्रीहरूलाई मेन्टर गर्नलाई त्यो बस्ने क्या। यति विकासको त यस्तो त्यहाँ नमुना यस्तो छ नि, अब के भन्ने।
है त्यही भने
हाम्रो नेताहरूले सिङ्गापुर बनाउँछु भन्छन्, के भन्छन् खै।
त्यही भएर म त 4-5 वर्ष भइसक्यो आएको काठमाडौँमा, त्यस्तो चेन्ज हुन्छ नि 5 वर्षमा। म जे देखेको थिएँ नि 5 वर्ष अगाडि आउँदा मलाई त्यही नै छ जस्तो लाग्छ भनेको। ग्रेजुअल्ली पनि केही पनि इन्क्रिज भइरहेको छैन त्यस्तो केही पनि त। अब चाहिँ ग्रोथ हुँदैछ है यो यस्तो कुरामा, अलिकति रोजगारीहरू यसरी पाइरहेको मान्छेहरूले, स्यालेरी इन्क्रिज हुँदैछ टाइपको। म जे देखेको थिएँ त्यही नै छ, आफ्नो मात्रै अलिअलि स्यालेरी बढेको मात्र, अरू त्यो केही नै छैन चेन्जेस।
त्यही त। त्यही त मैले त म आएको त 20 वर्ष जति भयो काठमाडौँ आएको,
अँ अँ अँ
खोइ मलाई कहिले पनि त्यो एकदम म्यासिभ त्यो चेन्जको कहिले पनि फिल भएको छैन क्या।
ओ फिल त्यही भने त्यो घरहरू बनिरहन् होइन, त्यो खाली ठाउँ भरिरह, अरू खासै त्यस्तो के यहाँ घर भयो त्यही हो चेन्जेस।
अब ग्रेजुअली अलिअलि पहिले यहाँ खेत थियो, यहाँ घर बन्यो है, त्यति हो क्या चेन्ज चाहिँ।
जसले पनि त चेन्जेस यहाँ पहिला यस्तो थियो नि मात्रै छ क्या चेन्जेस, केही छैन अरू। त्यही भएर
अब यो यसो साउन्ड चाहिँ निराशावादी खालको गर्छ होला यसो मान्छेलाई सुन्दाखेरि, तर यस्तो यो एकदम तितो यथार्थ हो नि होइन।
अँ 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 अँ
हामीले यो देशको बारेमा बोल्नु परिरहेको छ, नेताहरू नै होला जस्तो लाग्छ मलाई त, किन पोलिटिसियनले त हो नि देश।
अँ पोलिटिसियनले त हो गर्ने। अब आज यस्तो छ, अब भोलि नै चेन्ज हुने त होइन नि त, ग्रेजुअल्ली हुँदै जाने हो।
होइन,
तर ग्रेजुअल्ली नै भइरहेन भनेपछि त चेन्ज चाहिँ कहिले हुन्छ त?
कहिले हुन्छ त?
सधैँ नै यस्तै भइराख्ने होला जस्तो लाग्यो।
अब त्यही राजावादीहरू कराउनुको एउटा कारण पनि त्यो तार्किक छ क्या,
हो त्यही त्यहाँ त्यही त मान्छेहरू म्याक्सिमम् मान्छे राजा आऊ देश बचाऊ भन्दा पनि खास त रिस उठ्या त नेताहरूसँग भएर त्यहाँ पोखा हुन् नि त सबै।
नेताहरूसँग हो, पोख्या मात्रै हो।
त्यहाँ राजावादी मात्रै थिएनन् होला, सबैको फ्रस्ट्रेसन त्यहाँ पोखिएको हो जस्तो लाग्छ मलाई।
अब के गर्ने, अब कसलाई भन्ने है।
त्यही भएर मान्छेहरू कति तनावमा छन्, त्यो चोरी डाँका डकैती बढ्ने झन् यस्तै। अब पैसा छैन मान्छेसँग, अनि कम्ता अहिले त्यो त्यही त हो नि, चोरीहरू किन हुन्छ भन्दा अब उनीहरूसँग पैसा हुन्न, कहाँबाट बाँच्नु त पऱ्यो, खानु पऱ्यो भन्ने त हो नि। अन्त झन् दिन प्रतिदिन त बढ्दै गइरहेको हजुर।
हो हो। यो देशमा पैसा नहुनेलाई त साह्रै गाह्रो छ।
अँ अँ हो
विदेशमा त केही न केही भयो भने काम पाउँछ क्या, काम पाउँछ, के गर्छ के गरिरहेको हुन्छ, कोही मान्छे पनि त्यत्तिकै हिँड्दैन क्या।
केही नै हो
अब हाम्रोमा त अब ट्र्याक्टर चलाएको हेर्न पनि यति धेरै भिड हुन्छ, पुलमाथि पनि पुरै भिड हुन्छ होइन, त्यो के भइरहेछ भनेर हेर्नलाई अब त्यो चिजहरू।
हो त्यही भने त्यही भने
अब हाम्रोमा फेरि यति धेरै यो नेचुरल रिसोर्सेसहरू छ होइन, पुरै प्रकृतिको वरदान भन्दा नि हुन्छ क्या, त्यस्तो चिज छ।
अँ
वेदर यस्तो राम्रो छ काठमाडौँको होइन, आमा विदेश गयो भने एकैछिनमा के गर्मी त्यस्तै होइन, हाम्रो कस्तो दामी छ वेदर।
त्यही अँ अँ त्यही भने
अब यो चिजलाई हामीले बनाउनै सकेका छैनौँ, के गर्ने अब, कसले बनाउने त,
त्यही भने गाह्रो छ। त्यही भएर बनाउने कसले हो, कहिले बनाउने हो, त्यही गाह्रो।
कहिले बनाउने, कसरी बनाउने, बहुत गाह्रो छ। अब ठिक छ, अब हामी सुख दुःखको कुरा गर्दा गर्दै देशको गहन कुरामा पनि पुगियो।
देशको गहन कुरा गर्ने कहाँबाट।
ठिक छ, अब तर तपाईँ हामी जस्तो साथीहरूले कुराकानी गर्नु पनि पर्छ, आवाज उठाउनु पनि पर्छ, बेला बेलामा झकझकाउनु पनि पर्छ भन्ने हो।
अँ अँ अँ
अब गणतन्त्रमा छौँ, बोल्न त पाइन्छ होइन, यति बोलेकोमा थुनिनु नपरोस्, थुनिनु परेको छैन अहिलेसम्म चाहिँ दिइरहेछौँ, त्यति चाहिँ एउटा राम्रो छ गणतन्त्रको, एउटा बोल्ने स्वतन्त्रता पाइया छ।
अँ अँ अँ
अब त्योभन्दा अरू खासै धेरै चेन्जेसहरू भएको छैन, हुनु पर्यो।
अँ हो, त्यही नै भन्न खोजेको त हो, चेन्जेस कहिले हुने त, अब त्यही भएर कहिलेसम्म यस्तै हुने होइन, त्यही
हो, कहिले हुने, कसरी हुने, कहिलेसम्म यस्तै हुने। जस्तो विकासलाई पनि भनेपछि यो समग्र हाम्रो परिवेश हेर्दा, माहौल हेर्दाखेरि राजनैतिक माहौल या यहाँ के भइरहेछ त, विकासको नाममा के के भइरहेछ या के हुँदैछ भन्दाखेरि त्यति
छैन।
सेटिस्फाइड हुने स्थिति छैन है।
छैन, कोही पनि छैन जस्तो लाग्छ हाम्रो एजको मान्छेहरू है म्याक्सिमम्, नत्र अलिकति हाम्रोभन्दा माथिल्लो एजको, हजुरभन्दा नि माथिल्लो एज एजको मान्छेहरू चाहिँ कोही कोही चाहिँ पार्टीमा आबद्ध हुनुहुन्छ नि होइन। मलाई चाहिँ मेरो एजको मान्छेहरू, मेरो अहिले 24-25 को प्राइम एजमा हुनुहुन्छ नि, उनीहरू चाहिँ कोही पनि पार्टीमा त्यसरी इन्भल्भ हुन्न होला जस्तो लाग्छ क्या, किनकि मलाई कुनै पार्टीसँग आबद्ध पनि छैन होइन, मतलबै छैन नि त।
हो,
अब म होइन एमाले नै हो भनेर हिँड्न त म त सोच्न पनि सक्दिनँ कि त्यस्तो कसरी मान्छेहरू त्यसरी होइन पोलिटिकल्ली म यही पार्टीको भनेर हिँड्छन् होला जस्तो लाग्छ। अनि भनेको त म जस्तो मान्छेहरू त सबै मेरै जस माइन्डसेट त एउटै त हुन्छ, भइरहेको छैन है कसरी हुन्छ है भनेर जस्तो। त्यही त कोही पनि सेटिस्फाई छैनन् जस्तो लाग्ने क्या आफ्नो एजको मान्छेहरू चाहिँ।
त्यसले चाहिँ के हो, एक्ज्याक्टली एक्ज्याक्टली।
अझ म त ल केही गरिरहेको मलाई गाह्रो छैन, ल मेरै एजको मान्छेहरू कोही विदेश भिजा नलागेको मान्छेहरू होलान् होइन, कोही ल विदेश गयो भने नि आनन्दै हुन्छ, नेपालमै केही गर्छु भन्ने त कस्तो गाह्रो छ नि त, सक्दै छैन। के चाहिँ गर्नु ल, एउटा बिजनेस गर्यो ल, होटेलहरू खोलियो होला ल काठमाडौँमा, अब त्यही पनि भाडा तिर्न गाह्रो भयो हुन्छ अहिले मान्छेहरूलाई। यहाँ होटल व्यवसाय गर्नेहरू नै कतिजना मैले यति देखिरहेको हुन्छु, मेरै उता रुमतिर कता कता यताउता भाडा तिर्न गाह्रो भइरहेको क्या मान्छेहरूलाई होटेल खोलेर, अझ छोराछोरी पढाउनुपर्छ, के हुन्छ, गाह्रो छ नेपालमा।
गाह्रो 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 छ। अब एउटा चाहिँ साँच्चै एउटा करिज्मेटिक लिडर आएर अनि मजाले 5 इयर्स या 10 इयर्स मजाले चलाएर अनि देशलाई बनाउन सक्यो भने बल्ल हुन्छ होला केही, होइन? नभए चाहिँ गाह्रो छ, गाह्रो छ।
गाह्रो छ।
ओके, अब अलिकति प्रेम जीवनको कुरा गरौँ। कस्तो छ प्रेम जीवन?
प्रेम मेरो आमा बाबासँग एकदम राम्रो होइन, त्यही त हो नि प्रेम जीवनहरू के भन्नु
अहिलेसम्म भएको छैन?
छैन त्यस्तो। म त्यसरी उस नै भएर चाहिँ लभ परेको छैन मेरो, छैन।
प्रेमिकावाला छैन? 24 वर्षमा त हुनु पर्यो, भइसक्नु पर्ने हो।
हुनु पनि धेरै बिजी भयो नि, टाइम नहुने।
हो, भनेपछि महिलाप्रति त्यति धेरै आकर्षण छैन विकास।
हजुर छैन अहिले,
यो
म कामतिरै फोकस छु अहिले।
त्यसको मतलब पुरुषतिर पनि छैन।
छैन
ओके, प्रेम जीवन अहिलेसम्म कसैलाई पनि मन पराइएन?
म छ यत्तिकै कुराकानी हुने यताउता त भइ नै हाल्छ नर्मल, तर त्यस्तो ओहो भन्ने नै चाहिँ छैन।
नर्मल। ओके, भनेपछि जीवनसाथी
त्यो हजुरको जस्तै हो जे होस्, अहिले
मेरो कस्तो हो त?
हजुरको उहाँसँग जस्तो हो त्यस्तै हो। अरे क्या अब को हो को उहाँ भने चाहिँ मलाई नै थाहा छैन।
ए ओके ओके ओके। जस्तो अब घर परिवारबाट अघि जस्तो विवाहको कुरा पनि अब हुनसक्छ अथवा गर्न सकिन्छ है भन्ने जस्तो
अहिले हुन्न, मेरो दाइ छ, दिदीको बल्ल अस्ति इन्गेजमेन्ट भयो, अब दाइले गर्नु पऱ्यो, त्यसपछि पालो आउँछ।
फ्यामिली प्रेसर पनि छैन अहिलेसम्म?
छैन त्यस्तो छैन, काम गरिरह हो।
छोरोले काम गरिरहेछ किन प्रेसर दिने भन्ने पनि हो। पर्फेक्ट टाइम कुन हो त बिहा गर्नलाई, के लाग्छ विकासलाई?
30भन्दा भित्रै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है, आफ्नो पर्सनल चाहिँ म 24 हो, जेस अब 30 पुग्ने बेलासम्म चाहिँ बिहे गर्छु, जेस आफ्नो सोच चाहिँ 28 29तिर हुनसक्छ।
अँ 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 गर्न चाहिँ गर्छु।
बिहे त गर्नु परेको नि, लाइफ अझै म्यानेज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ बिहे गऱ्यो भने। अहिले नत्र एक्लै त अब जे गर्दा नि त हुन्छ नि त, जता गयो नि भयो आवारा टाइपको त भइन्छ नि त।
आवारा छाडातन्त्र।
त्यस्तो चाहिँ त हुनुपर्छ।
लाइफ पार्टनरले एउटा अलिकति सेपमा पनि ल्याउन अनि फेरि जस्तो अलिकति सबै कुराहरूमा म्यानेजमेन्ट राम्रो हुन्छ देखि लिएर।
सबै कुरा म्यानेजमेन्ट हुन्छ, फाइनेन्सियल म्यानेजमेन्टदेखि त लाइफको त अर्कै एउटा प्लान हुन थाल्छ जस्तो लाग्छ। यस्तो गर्ने है अब यहाँ पछि यस्तो गर्नुपर्छ होइन, के के गर्ने प्लानिङ हुन्छ नि त, अब यति पैसा जोगाएर यस्तो गर्नुपर्छ टाइपकोहरू प्लानिङहरू त आफ्नो लाइफ एक्लै हुँदा त के चाहिँ गर्नु भन्ने जस्तो हुन्छ नि।
हो हो। जस्तो अब बिहा गर्नको लागि चाहिँ कस्तो मान्छे हेर्ने त? जस्तो त्यो विकासको आफ्नो चोइसको कुरा गरे, आम रूपमा कस्तो हेर्ने र विकासले कस्तो छान्छ?
आम रूपमा त्यही त हो, माया गर्ने, बुझ्ने होइन, अब त्यही नै हो। त्यस्तो खासै मेरो चोइस यस्तो हुनुपर्छ भन्ने त होइन, त्यही त हो नि, अब माया गर्ने, बुझ्ने होइन, त्यही नै हो जस्तो।
राम्रै धनी केटी भन्ने हुँदैन, आफै कमाउने हो।
त्यस्तो छैन, त्यस्तो छैन, आफै कमाउने हो मतलब। अब अहिलेको त त्यस्तो हुन्न नि त, पहिला जस्तो केटी केटा भन्ने हुन्न, दुईजनै आफ्नो काम गर्ने होइन।
छैन। त्यो जमानामा पुगिसक्यौँ है हामी लगभग।
त्यति चाहिँ भयो है
त्यति चाहिँ
अघि देशको कुरा गर्दा।
त्यति चाहिँ भयो। जस त्यो पनि एउटा राम्रो कुरा हो होइन। फिमेलहरूले पनि इन्डिपेन्डेन्टली आफ्नो लाइफलाई मजाले ह्यान्डल गरिरहेछन्, काम गरिरहेछन्, त्यो कुराहरू त धेरै खुसीको कुरा हो होइन।
अहिले त सबैजना
कुनै जमानामा अब हाउसवाइफ मात्रै हो है भन्ने थियो नि त, त्यो त त्यो मानसिकता परिवर्तन भएको छ।
भन्ने थियो अहिले त।
गजब छ। ठिक छ, अब विकास रमाइलो भयो, एकदमै मजा भयो कुराकानी।
हजुर रमाइलो भयो।
अनि दाजुभाइको अब भविष्यमा पनि फेरि कुराकानी रहि नै रहन्छ। अब यो कति एपिसोडसम्म जारी रहन्छ हाम्रो कमेडी दरबार?
यो हाम्रो कमेडी दरबार 52 भन्ने कुरा भयो भने अब त्यहाँपछि अब कन्टिन्यू जान्छ कि सिजन ब्रेक हुन्छ, त्यो चाहिँ अब हेर्दै जाउँ, गर्दै गएपछि एक वर्ष हो, ठ्याक्कै एक वर्ष हो।
आम्मामा, निकै लामो रहेछ। ए 52 भने त एक वर्ष भने होइन, 52 हप्ता। आम्मामा, खत्रै टार्गेट रहेछ। जस्तो अब विकासलाई अहिले हुन्छ नि, जुन राइटर पर्फर्मरको रूपमा त्यहाँ काम गरिराख्दाखेरि जुन स्यालेरी आउँछ त्यो एकदम के भन्छ रेम्युनरेसन आउँछ, त्यो सन्तुष्ट हुने खालकै छ होइन?
त्यहाँपछि हजुर मैले जति टाइम इन्भेस्ट, मेरो त अझ के अरे टाइम इन्भेस्टमेन्ट र मैले अब पैसा क्यालकुलेसन त हुन्छ नि त, आफूले कति लिँदाखेरि हुन्छ भने मलाई जे होस् राम्रै पेमेन्ट हुन्छ, जे होस् आफूलाई पुग्ने काम अनुसार त उस गर्ने हो पेमेन्ट।
हो, पुग्दो छ, पुग्दो छ। जस्तो त्योभन्दा अरू चाहिँ सोजहरू आयो भने गर्ने, अनि अरू के गर्ने?
काम आयो भने अरू अब त्यही अरू अरू एडहरू एड स्पोन्सरहरूको अब भिडियोहरू बनाउने क्या।
ए
आज पनि अब यहाँ सकेर भिडियोहरू खिच्न जानु छ।
ए
एउटा काम लिएको थिएँ अस्ति, अब त्यो चाहिँ महिनाको 4वटा गर्नुपर्ने।
ओके ए
अब त आज गएर त्यो खिच्छु, त्यहाँबाट पैसा आउने भयो होइन, पैसा आउने जे अरू अरू काम छ।
आउने आउँछ आउँछ।
अनि अर्को हामीले सेट बनाइसक्यौँ कपनमै, हामी अर्को फनफनी गेमिङ सो गर्दैछौँ, हामी दुईजना राइटरहरू नै भएर सरोजजी र म।
ए ए ओके, सरोजजी झापाको हो?
अनि हो स्याङ्जा हाम्रो कुरा
ए अनि झापा र स्याङ्जालीले पेलिरहेछ, आम्मामामा कमेडी दरबार हाँकिरहेछ होइन? मिल्छ कुरा?
कुरा चाहिँ मिल्छ, जोकहरू निकाल्दा पनि यताउता
ओके, सबै कुराहरू गजब छ, गजब छ। मैले भेटाएको थिएँ नि अस्ति सरोज भाइलाई पनि होइन, त्यहाँ त्यहीँ नै हुनुहुन्थ्यो। उहाँ पनि गजबको मान्छे हो, उहाँलाई पनि मिठो सम्झना होइन।
हजुर।
उहाँ चाहिँ उसमा चाहिँ स्क्रिनमा चाहिँ नदेखिने होइन उहाँ?
एकचोटि मसँग गर्नुभएको थियो डुओ, अब पर्सि फ्राइडे आउने, आज ट्रेलर आउँछ त्यसमा पनि गर्नुभएको, हामी कहिले काहीँ गर्नुहुन्छ उहाँले पनि।
ए ओके ओके ओके, ल गजब हुन्छ, अल the best. अब आजको व्यस्तता पनि त्यस्तै छ, अब गएर फेरि पैसा छाप्नु पऱ्यो होइन, क्रिएटिभ काम छ धेरै।
हस्, thank you दाइ। हजुरको त अब छापिहाल्यो अलिअलि भए पनि।
मेरो अलिअलि आयो होला खुत्रुको, कोही कहाँ छ निकालौँ भने जस्तो, मेरो त आजको लागि अलिकति पुगेको हो होइन। अलिक काम भने पैसा हो, पैसा भने काम त हो नि होइन,
काम गर्न चाहिँ मजा आउनु पऱ्यो, पैसा मात्रै भन्दा पनि।
काम गर्न मजा एक्ज्याक्टली
अब गफ गर्न त म काममा मजा लियो भने नै बल्ल उस हुन्छ।
हो। पहिलो प्रायोरिटी चाहिँ पैसा पैसा भन्दाखेरि पनि काममा मजा हुनु पऱ्यो क्या, मान्छेले पनि मन पराइदिनु पऱ्यो, आनन्द पनि हुनु पऱ्यो, बोल्न पनि मजा आउनु पऱ्यो, रमाइलो हुनु पऱ्यो।
हजुर, पैसा भन्दा पनि काममा मजा आउनु पऱ्यो, मजा आउनु पऱ्यो। हो
त्यो भयो आज, गजब भयो। ल प्यारो भाइ है त, ल धन्यवाद।
हस्, thank you दाइ।
अब लाग्ने पैसा कमाउनु लाग्ने हो।
अब त्यही नै होला।
ल thank you, ल thank you so much for your time है त प्यारे, ल चियर्स।
हस्, thank you दाइ। ल हस् हस् हस्।